हेलो, कसैलाई ब्यालेन्स सिट रिड गर्न आउँछ? Hello hello,
Good evening, good evening.
Balance sheet read गर्न आउँछ?
नमस्ते सबै साथीहरूमा।
Good evening everyone.
नमस्कार सर, नमस्कार।
Good evening sir.
Sir.
Good evening.
Good evening sir.
हजुर, good evening.
Good evening sir.
Evening. के भन्छ अरे, आज हामीले त्यही आज त डिस्कसन क्लास मात्र हुन्छ होला तपाईँहरूको।
र कोर्स त हुँदैन होइन सर आज?
आज कोर्स हुँदैन, हुन्छ।
विष्णु सर आउनुहुन्न?
विष्णु सर आउनुहुन्न आज आउनुहुन्न।
विष्णु सर आउनुहुन्न?
विष्णु सर अलिकति बिजी हुनुहुन्छ। सो आज चाहिँ अब डिस्कसन क्लासहरू गरौँ, के कस्तो छ कन्फ्युजनहरू सर र हेर्दै जाउँ कता कता के के फर्मेसन भइरहेको छ भनेर। अरू कसैलाई केही कन्फ्युजन छ भने त्यतातिर हेरौँ।
तर एउटा कन्फ्युजन सोधौँ।
हजुर।
एउटा क्वेसन छ, सबैलाई हेल्प हुने।
हजुर।
म पठाउँछु, यसो बताइदिनु है त च्याटमा।
हजुर हजुर।
सर एकचोटि यो जुन चाहिँ यो इम्पल्सको जुन चाहिँ एक्सटेन्सनहरू छ नि सर, एकचोटि ब्रिफली तिनटैको एकचोटि भनिदिनु न सर, सजिलो हुन्थ्यो कि सबैलाई।
एक्सटेन्सनवाला
फर्स्ट वेभ, थर्ड वेभ र फिफ्थ वेभको जुन चाहिँ एक्सटेन्सन छ नि, पढ्नु त पढिसक्यौँ, एकचोटि हजुरले नै एकचोटि ब्रिफ गरिदिनु भने सजिलो होला कि।
सर मैले च्याटमा पठाएको छु है।
हाइड्रोको एनालाइसिस गरिरहनु भएको छ, हेरिरहनु भएको
होइन? एनालाइसिस गरे होइन, यो रिड गर्ने चाहिँ कसरी थाहा भएन।
अब अलिकति युजफुल भनेर त तपाईँको इपिएस अनि net worth, return on equity, average mean सबैको।
मैले नबुझेको चाहिँ जस्तो यो पेड अप क्यापिटल, जस्तो कसैको पेड अप क्यापिटल मानौँ यहाँ कसको हेर्दा ए ल एमएचएनएलको हेर्नुहोस् है त, 12,50,000 छ, तर त्यसको बरोइङ फेरि त्यसको ट्रिपल, झन्डै ट्रिपल टाइम्स छ। के भन्न खोज्यो हो यसले?
पेड अप क्यापिटल 12 लाख होइन, तपाईँको त्यो हजारमा छ।
उनीहरूले त्यति मानौँ न भने 000 छ नि त, तर त्यो नजोड्दाखेरि
त्यो हजारमा छ होइन। तपाईँको के भन्छ अरे, बरिङ भनेको लोन लियो। अब हाइड्रो पावर त अब सरकारहरूबाट लोन पाउँछ, डिफ्रेन्ट अब यो हाम्रो एचआइडिसिएलहरूबाट लोन पाउँछ, त्यसको त्यो लोन एमाउन्ट होला सायद मोस्ट प्रोबेबली, त्यो त्यही नै हुनुपर्ने हो।
अनि यत्रो यो चाहिँ यो त्यो आफ्नो क्यापिटल भन्दा तेब्बर लोन लिएपछि त यो कम्पनी त अलिकति के
कहाँ तपाईँको हाइड्रो पावर कम्पनी इस्टाब्लिस गर्दाखेरि तपाईँको सबै पैसा आफूले हाल्दैन नि त, हाइड्रो पावर डेभलपमेन्टको लागि भनेर सरकारले हालिदिन्छ, यस्तै इन्भेस्टमेन्ट कम्पनीहरूबाट लोन लिन मिल्छ।
हजुर हजुर।
सर्टेन पर्सेन्ट मात्र हाल्ने हो उनीहरूले त, जसले
एनएमएचएल मात्र होइन, अरू पनि हेर्नु, अपरमा हेर्नुहोस् तपाईँ, अपरमा हेर्नुहोस् होइन, सेलमा हेर्नुहोस्, सबै प्रायः त्यस्तै हुन्छ।
उनीहरू त्यही हाइड्रो पावर सेक्टरमा
अनगोइङ प्रोजेक्टहरूमा प्रायः त्यही हुन्छ।
अनि यिनीहरूले त चाहिँ पे back त कहिले
Kapil sir,
हजुर
गरिसक्छन् त?
यो अपरले के अपरले 10.5 अर्बको यसको क्यापिटल भयो, अनि 87 अर्ब चाहिँ यसको चाहिँ लागत खर्च हुने भयो होइन, बाँकी चाहिँ 10 10.5 भन्दा बाँकी जम्मै चाहिँ यसको लोन नै भयो।
हजुर
अनि यसको मेजर प्रमोटरहरू चाहिँ जस्तो नाला कोष, सञ्चय कोष यिनीहरू अथवा चाहिँ यिनीहरूले चाहिँ ब्याज महँगोमा चाहिँ लगाएर छन् यो अपरमा 9, 10, 11%सम्म चाहिँ खाने रहेछन्।
हजुर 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 हजुर
अनि त्यसपछि एनइएले चाहिँ नेपाल विद्युत प्राधिकरणले सस्तोमा बिजुली किनेछ।
हजुर
तिनीहरूका प्रमोटरहरू जसले यो स्थापना गरे तिनीहरू सबै फाइदै फाइदामा।
हजुर,
अनि यो कम्पनीले चाहिँ फेरि अब रिटर्न चाहिँ अब यत्रो लोन कहिले तिर्ने कहिले रिटर्न दिइसक्ने यो सामान्य सेयर होल्डरलाई?
त्यही भएर त राइटको कुरा ल्याउँदैछ नि त नि।
यो त राइट त कसरी आउने भएर, राइट त चाहिँ अब
अब त नआउने भयो, बाटो त बन्द गरिदियो हेर्नु होइन।
बाटै बन्द गरिदियो, राइट पनि बन्द गरिदियो। अनि नेपाल विद्युत प्राधिकरण फाइदामा, यसका अर्को मेजर प्रमोटरहरू चाहिँ फाइदामा, अनि लास्टमा चाहिँ सेयर चाहिँ फेरि पब्लिकलाई चाहिँ दिएको छ फेरि।
हजुर हजुर। अब के भन्छ अरे यसको हाम्रो यो, हजुर भन्नु त के भन्नु थियो?
अनि अरू हाइड्रो पनि यसरी नै चाहिँ सबै प्रमोटरहरूले आफ्नो आफ्नो फाइदा निकालेर अनि लास्टमा चाहिँ पब्लिकमा बाँडिदिएपछि अनि यो त अप्ठ्यारोमा पर्ने भएन भने।
नेपालको सरकारै यस्तो छ, नियमै यस्तो छ त के गर्ने? सबै यो कन्भर्सन हान्छन्। अब पब्लिक सेयरहरू के भन्छ, ए प्रमोटर सेयरहरू पब्लिकमा कन्भर्सन हाल्ने, त्यसपछि एउटा सर्टेन पोइन्ट पछि निक्लिने, त्यस्तै त भइरहेछ नि।
त्यो यो त मैले बुझेको सबै हाइड्रो लिएर राख्ने, जसो जसो कन्भर्सन हुन्छ अनि ठ्याक्क त्यो कन्भर्सन हुने बेलामा त्यही त्यही फालिदिरहने।
हो।
भनेपछि त यहाँ त स्ट्रङ कम्पनी भनेको त यो बरोइङ नभएको बिपिसिएल र सिएचसिएल बाहेक अरू सबै झुर देखियो त त्यसो भए।
हो, त्यही नेटवर्थ जसको चाहिँ यसको 237 छ बिपिसिएलको
हाइड्रोमा त्यस्तो हुँदैन, यो कन्स्ट्रक्सनमा त्यस्तो हुँदैन साथीहरू। यो अनगोइङ प्रोजेक्टहरूमा त बोरोइङ त बढी हुन्छ नि।
त्यही त कसरी बुझ्ने त यो चार्ट हेरेर बुझ्नै सकिएन।
होइन, यो होइन, त्यो भनेको अप्पर पनि अनगोइङ प्रोजेक्ट हो।
लायबिलिटी कम छ।
जब उसले प्रोडक्सन सुरु गर्छ, अब नेपालको विभिन्न अब आफ्नै मेकानिजमहरू छँदैछ होइन, अब त्यसमा आफ्नै ड्रब्याकहरू होला, त्यसको आफ्नै फाइदाहरू होला। तर त तपाईँ कुनै रोड बनाउँदै हुनुहुन्छ त पहिले फर्स्ट सर्टेन इयरसम्म त तपाईँको इन्भेस्टमेन्ट नै हुन्छ नि। वान्स you finish that होइन, त्यो रोड कन्स्ट्रक्सन वा हाइड्रो, then it get के भने पैसा आउँछ, आम्दानी आउँछ, इन्कम हुन थाल्छ नि। यो त सबै त्यस्तो हो नि, पसल खोले जस्तो होइन यो त।
होइन, त्यसले इन्कम गरिसकेपछि त सर्टेन इन्कम भइसकेपछि त त्यसले त्यही सेयरलाई डाइल्युट गर्दै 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 जाने हो भने त त्यसको त फर्दर अर्को कुनै प्रोजेक्ट सुरु नगर्ने हो नि त। सेयर त डाइल्युट हुँदै जान्छ, कमाइ त्यही स्ट्यान्डेन्ट रहन्छ, अनि त्यसपछि घट्दै घट्दै जान्छ सेयरको पावर। नयाँ प्रोजेक्ट सुरु गर्नु पऱ्यो। अनि फेरि कस्तो भने एउटा कम्पनीले एउटा इस्टाब्लिस गर्छ, अनि फेरि त्यसैले चाहिँ अर्को प्रोजेक्ट सुरु गर्छ, अनि अर्को प्रोजेक्ट घाटामा लाग्ने भयो भने त अनि हामीले एउटा प्रोजेक्टलाई चाहिँ उसले लगानी गरेको छ र त्यो प्रोजेक्ट हेरेर लगानी गरेका छौँ, अर्को प्रोजेक्टमा उसले थाल्यो त्यसमा घाटा लाग्ने भयो भने त दुइटै बिहोर्नु पऱ्यो नि।
अब सिस्टर कम्पनीहरू पनि छ जस्तो सानिमा हाइड्रो पावर बिपिसिएलहरूको त यो तिर लगानी गरे हुँदो रहेछ यिनीहरूले। यो चिलिमी
हाइड्रो पावर केसमा अलिकति गाह्रै छ क्या तपाईँको, अलिकति धेरै लङ टर्मसम्म रिटर्न पाउनलाई गाह्रो छ। अब यो पछिल्लो टाइम चाहिँ अब यही डिफ्रेन्ट अब प्रोजेक्ट्सहरू पनि आइहाल्छ, त्यसको डेभलपमेन्टहरूको कुराहरू त भइरहेको छ, बट स्टिल जुन लगानीकर्ताहरूलाई रिटर्न दिने जुन टाइम फ्रेम हुन्छ त्यो अरू अरूको कम्पेरिटिभली धेरै नै लामो हुन जान्छ। अलिक
फेरि यसको जुन प्रोजेक्ट बनाउँछ नि त्यो प्रोजेक्ट बनाउने बेलामा चाहिँ नियमन छैन कि, प्रोजेक्ट बनाउने बेलामा चाहिँ लागतभन्दा बढी लिइसकेको हुन्छ प्रमोटरले, त्यहीँबाट चाहिँ आफ्नो मार्जिन बनाइसकेको हुन्छ, अनि लास्टमा चाहिँ त्यो जस्तो प्रोजेक्ट सिद्धिएन भन्छ, थप चाहिँ क्यापिटल पुगेन भन्छ, अनि त्यतिखेर चाहिँ अनि सामान्य अर्डिनरी सेयर होल्डरहरू पर्ने हुन् राइट साइडको नाममा।
अब यो दिव्य यो दिव्येश्वरी हाइड्रो पावर भन्ने लास्टमा छ नि जुन, त्यसको अब नेटवर्क चाहिँ 22 छ।
कपिल सर, सर नमस्कार।
अब त्यो के भन्ने त्यसलाई?
कपिल सर नमस्कार।
हजुर नमस्ते सर।
सर नमस्कार।
के पढ्छौँ सर
हजुर,
आज हामी के पढ्छौँ सर?
आज हामीले यस्तै डिस्कसनहरू गर्छौँ, त्यसपछि गएर कन्फ्युजन छ भने
त्यो अस्ति विष्णु सरले के त्यो जुन चाहिँ त्यो चलाउने उहरू हुन्छ नि सर, हामी त्यो क्यान्डलहरूभित्र गइसकेपछि त्यो मेनुहरू चाहिँ कपिल सरले बाँकी कपिल सरले ऊ गरिदिनुहुन्छ भन्नुभएको थियो।
इन्डिकेटर भन्नुभएको?
कुन चाहिँ भन्नुभयो?
यो कर्सरहरूको यतातिर चाहिँ त्यो मेनु हुन्छ नि फेबिनासी टुलहरूको बारेमा,
इन्डिकेटरहरू सर,
हजुर,
इन्डिकेटर हो सर।
त्यो कपिल सरले के अरे विष्णु सरले अलिकता भनिदिनु भएको छ, अलिकता बाँकी छ सर, हजुरले बुकिङ गरिदिनुहुन्छ
ए हस्, त्यो एक्सटेन्सनहरूको कुरा, त्यसपछि गएर अब फर्स्ट वेभ एक्सटेन्सन र त्यसपछि गएर यो हाम्रो फिबोनाची रिट्रेसमेन्ट।
त्यो पनि भयो सर। अनि यतातिर के सर यो त्यो माउसहरू त्यो कर्सरहरू हुन्छ नि, त्यो कम्पेयर के के भने हुन्छ नि त्यो तलपट्टिको
सर सुन्नु त, अरू केही होइन त, इन्डिकेटरहरू जुन एमएसिडीहरूको त मिनिङहरू, ब्यान्ड बोलिङ्गर तिनीहरू कहाँबाट निकाल्ने त्यसको बारेमा भनिदिनु न।
हजुर हजुर, इन्डिकेटरहरूको बारेमा भन्नुभयो तपाईँले?
सर
ल
त्यो त क्रसर स्रसरले क्याप्ने हो सर।
हो यो इन्डिकेटरहरूको बारेमा सर भनिदिनु न डिटेलमा।
इन्डिकेटरहरूको ल यस्तो गरौँ, ल इन्डिकेटरहरूको बारेमा डिस्कसन गरौँ।
त्यसपछि गएर अलिकति टाइम भयो भने यतापट्टि हामीले के भन्छ अरे त्यो हाम्रो एक्सटेन्सनहरूको बारेमा पनि पढाउँला।
पढाएको अलि रिभिजन भयो भने इफेक्टिभ हुन्छ सर।
थर्ड वेभ, फर्स्ट यो हाम्रो first wave extension, second wave, ए हाम्रो थर्ड वेभ एक्सटेन्सन र अनि हाम्रो यो फिफ्थ वेभ एक्सटेन्सन, यो तिनवटा वेभ एक्सटेन्सनहरूको बारेमा नि अलिअलि कभर गरौँला।
हो sir.
Sir hello sir, किन
हजुर
पहिले नेप्सेको बारेमा सर
नेप्सेको बारेमा हिजो पनि डिस्कसन गऱ्यौँ होला नि हामीले।
एक्सटेन्सन सर सरले त भन्नु त भन्नुभएको थियो सर।
हजुर,
सरले हिजो भन्नुभएको छैन, आज भोलि डिस्कसन गर्ने टाइम छ भन्नुभएको छ।
सर
अब नेप्सेको बारेमा डिस्कसन गर्न थाल्यौँ भने फेरि अगाडिको कोर्स भ्याइँदैन, फेरि मलाई 8 बजे अफ भइहाल्नु पर्ने छ। आज अलिअलि यसो गेट टुगेदर छ, सो
ए हस् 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 हस्, गो हेड सर।
सर शनिबार क्लास हुन्छ क्या, माथि शनिबार क्लास हुन्छ, त्यहाँ त्यतिखेरतिर त नेप्सेको बारेमा पनि सोधौँला।
त्यो शनिबार नै डिस्कसन गरौँला के कस्तो हुन्छ भनेर। अहिलेको लागि चाहिँ इन्डिकेटरहरूको बारेमा कसरी युज गर्ने होइन, इन्डिकेटरले कस्तो बिहेभियर देखाउँछ भनेर त्यतातिर डिस्कसन गरौँ भनेर।
सरले सिधा नेप्से सरले भनिसक्नु भएको छ, भोलि पनि बढेन सर, सन्डे पनि बढेन भने काटेर बस्ने भन्नुभएको छ।
त्यही त नेप्से त हिजो पनि त्यही हो, आज पनि त्यही हो, भोलि पनि त्यही हुन्छ नि, अरू चाहिँ हेरौँ न बरु।
सरलाई बोल्नु दिनुहोस् न हजुर।
तर सिक्नमा लाम न पर्छ, सिक्न लाम अरू अरू देशको पनि हेरौँ, कहाँबाट सुरु हुन्छ, कसरी हेर्ने हो, कुन कुन देशको
हस् ल, यताबाट
हामीले क्वेसन मात्र सोधिरहेछौँ कि।
रिट्रेसमेन्ट र उस फर्स्ट वेभ एक्सटेन्सन।
ल के भन्छ र यहाँ सुरु गरौँ है त। ल आरएसआईबाट नै सुरु गरौँ कि बुलिङ्गर ब्यान्ड? ल बुलिङ्गर ब्यान्डबाट नै सुरु गरौँ। आरएसआई भन्दा तपाईँहरूलाई ट्रेड गर्नको लागि बुलिङ्गर ब्यान्डबाट अझ सहिलो हुन्छ। तपाईँको इलियट वेभमा बुलिङ्गर ब्यान्डले कसरी बिहेभ गर्छ भनेर हेर्नुहुन्छ भने हाम्रो जहिले पनि हाम्रो यो इलियट वेभ भन्ने बित्तिकै 5वटा वेभ स्ट्रक्चर भइ नै हाल्ने भयो होइन। यसमा तपाईँको हेर्नुहुन्छ भने फर्स्ट वेभले जहिले पनि ब्यान्डलाई मोस्ट अफ, जहिले पनि भने मोस्ट अफ the केसेसमा ब्यान्डलाई पियर्स गर्ने र तल आउने। आइदर यो सेकेन्ड वेभ भने मिडल ब्यान्डमा पनि टच गर्न सक्यो, जस्तै यता मुभिङ त्यो बुलिङ्गर ब्यान्डमा हेर्नुहुन्छ भने तिनवटा लाइनहरूले एउटा ब्यान्ड फर्मेसन गरेको छ। तपाईँको यो जुन यो मिडल ब्यान्ड भनेको हाम्रो 20 मुभिङ एभरेजको लाइन हो। मैले यसमा अर्को मुभिङ एभरेज एड गर्छु र यसको सेटिङ 20मा राख्छु भने यही लाइनमै ओभरल्याप हुन जान्छ है। यो 20 मुभिङ एभरेज हो र यो माथिको भनेको हाम्रो यो स्ट्यान्डर्ड डेभिएसन हो। अहिले हामीले 2 को भ्यालु लिइराखेका छौँ। अब हेलो सर, म एकछिन क्लासमा छु है, एकैछिन। हाम्रो यो के भन्छ अरे, हाम्रो यो अप्पर ब्यान्ड र लोवर ब्यान्ड भने 2 स्ट्यान्डर्ड डेभिएसनको लाइन्सहरू हो। र हामीले यसमा हेर्छौँ भने हामीले यसको सेटिङहरू पनि चेन्ज गर्न मिल्छ, तर जेनरली हामीले एनालाइसिस गर्दाखेरि त्यति धेरै सेटिङहरू चेन्ज गर्दैनौँ। हामीले बेसिक टेक्निकल एनालाइसिसमा हेर्छौँ भने यो ब्यान्ड, यो के भन्छ अरे हाम्रो यो मल्टिप्लायर स्ट्यान्डर्ड डेभिएसन कति राखेर चाहिँ हामीले भिजुअलाइज गर्ने भनेर हामीले हेर्छौँ। त्यसमा अब जति सानो राख्छौँ त्यति नै कन्जस्टेड हुन थाल्छ ब्यान्ड है। र हामीले ब्यान्डको सेटिङ यसरी एडजस्ट गर्नुपर्ने हुन्छ कि सबै म्याक्सिमम धेरैभन्दा धेरै क्यान्डलस्टिकलाई आफूमा समेटियोस्, जसले गर्दाखेरि प्राइस एक्सन यो भित्र बसोस् र त्यसको बिहेभियर हामीले इजिली एनालाइसिस गर्न पाओस्। हामीले इभन के भन्छ अरे, हामीले यो स्ट्यान्डर्ड डेभिएसन 3 युज गरेर पनि ट्रेड गर्ने गर्छन् मान्छेहरूले। तर हामीले चाहिँ जुन स्ट्यान्डर्ड जेनरल प्र्याक्टिस हो त्यो भने चाहिँ 2मै युनिभर्सल्ली युज गऱ्यो भने 2मा यसको सेटिङहरू इन्क्रिज डिक्रिज गरेर त्यही अनुसार चेन्ज गरेर तपाईँले हेर्न सक्नुहुन्छ। तर हामीले इलियट वेभमा चाहिँ पर्टिकुलरली हामीले ट्रेड गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन 2मै छोड्छौँ र यसमा वेभको बिहेभियरहरू चेक गर्छौँ। यसमा तपाईँको हेर्नुहुन्छ भने त्यो बुलिङ्गर ब्यान्डले कुनै एउटा पर्टिकुलर स्टक्समा हेरौँ, एनएलबिएलमा हेरौँ, तपाईँले हेर्नुहुन्छ भने हाम्रो यहाँनिर 1 2 3 4 5 हुन्छ भनेर भन्यौँ है। हाम्रो फर्स्ट वेभले मोस्ट अफ the केसमा बुलिङ्गर ब्यान्डले कस्तो बिहेभियर देखाउँछ भने यो ब्यान्डलाई पियर्स गर्छ, तल आउँछ, आइदर मिडल ब्यान्डलाई टेस्ट गर्छ, अलिकति टाइम लिएर सेकेन्ड वेभले टाइम लिन गयो भने हाम्रो यो लोवर ब्यान्डलाई पनि टेस्ट गर्न जाने हुन्छ। र त्यसपछिको मुभमेन्ट भनेको त्यसपछिको यो थर्ड वेभको मुभमेन्ट आउँछ नि, हाम्रो फर्स्ट वेभ र यो हाम्रो पछाडिको रेड लाइनलाई डिलिट नै गरिदियो, यो त नेसेसरी नै भएन।
हाम्रो थर्ड वेभ चाहिँ कस्तो हुन्छ भने यस्तो मुभमेन्टको हुन्छ। ब्यान्ड बाहिर बाहिर, पहिला ब्यान्ड बाहिर बाहिर हुन्छ, ब्यान्डभन्दा बाहिर गएर कुनै पनि क्यान्डल क्लोज हुन्छ भने नेक्स्ट डे कन्टिन्युएसन दिन खोज्छ भने हामीले त्यो लेभलमा के भन्छ र इन्ट्री गर्न सक्छौँ। थर्ड वेभको मुभमेन्ट टार्गेट कति लाउनुहुन्छ ल हेर्नु है त। यसमा ब्यान्ड माथि गयो, पियर्स गयो, तल आयो, यो लेभलमा 1 र 2 थियो। अब त्यसपछि जब ब्यान्ड बाहिर क्लोज, ब्यान्ड बाहिर ट्रेड हुन थाल्छ त्यो बेला तपाईँले इन्ट्री गर्दाखेरि हुन्छ। टार्गेट त अब 1.6, थर्ड वेभको टार्गेट 1.6 त छँदैछ है। तपाईँको ब्यान्ड सर र ब्यान्डभित्र ट्रेड भइरहेको थियो कुनै स्टक, ब्यान्डलाई पियर्स गर्यो, तल आयो र ब्यान्डलाई पियर्स गरेर बाहिर नै क्लोज भएर कन्टिन्युएसन दिन थाल्यो, त्यसलाई भन्छ ब्यान्ड ब्रेकआउट भनेर भन्छौँ। त्यो थर्ड वेभको मुभमेन्टमा हुन्छ। जब थर्ड वेभ रनिङ हुन्छ तब म्याक्सिमम मोमेन्टम हुन्छ, ब्यान्डभन्दा बाहिर नै बस्छ र जब ब्यान्डभित्र आएर कुनै पनि स्टक क्लोज हुन्छ भने हामीले बुझ्नुपर्छ थर्ड वेभ सकियो। अब यसमा त्यसपछि यसमा चाहिँ हाम्रो यो 1 2 3 4 5 नै हिँडेर क्लोज भइसकेको छ, किनभने फोर्थ वेभमा सफिसियन्ट टाइम लिएर करेक्सन हुन पाएन। टाइम लिएर करेक्सन भए भए थोरै यो बाहिरतिर जान्थ्यो र जब है तपाईँको यो थर्ड वेभ भनेको ब्यान्डभित्र क्लोज भएपछि सकियो, ब्यान्डभित्र कुनै पनि क्यान्डल क्लोज हुन सक्छ भने ब्यान्डभित्र आएर थर्ड वेभ सक्यो भन्नुपर्ने हुन्छ। र फोर्थ वेभको कन्सोलिडेसन भने यो मिडल ब्यान्डलाई टेस्ट गर्न आउँछ र फिफ्थ वेभले ब्यान्डलाई माथि गएर पियर्स गर्छ, भित्र बियर क्यान्डल फर्मेसन गर्छ र डाउन ट्रेन्ड सुरु हुन्छ। अब अहिलेको केसमा यो एमएलबिएलको यो पछिल्लो टाइममा चाहिँ त्यस्तो बिहेभियर देखाएन, किनभने फोर्थ वेभमा सफिसियन्ट टाइम यसले स्पेन्ड गर्न पाएन। त्यसले गर्दाखेरि एक दिन इन्टरडे करेक्सन भयो, माथि माथि नै क्लोज भयो, यत्तिकै सकेर डाउन ट्रेन्ड आयो। त्यही भएर इन्टरनल काउन्ट पनि हेर्नुपर्ने हुन्छ हामीले यसमा। कतातिर बिहेभियर देखाएको छ हेरौँ है त। नेप्सेमै हेर्छौँ भने ल हेर्नु, तपाईँको यो 1 2 एगेन यो 1 2 थियो, ब्यान्डभित्रै चलिरहेको थियो, पियर्स गर्यो, तल आयो, फेरि एकचोटि अर्को डिग्रीको यो सानो डिग्रीको 1 2 थियो, ब्यान्ड बाहिर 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 नै रन गरेर ब्यान्डभित्र आएर क्लोज भयो, थर्ड वेभ सक्यो। हामीले यसको काउन्टिङ के गरेका छौँ यसमा, तपाईँको 1 2 3 4 र माथि फिफ्थ गरेका छौँ। त्यसपछि गएर माथितिर ब्यान्डभित्र भित्र भित्र नै चलिरहन्छ। जब ब्यान्डलाई अब यसमा चाहिँ अलिकति हाम्रो यो टाइम फ्रेम नै हामीले अलिकति लामो लिएका छौँ। सो नेप्सेको केसमा भन्दाखेरि पनि एक्चुअली हामीले यतातिर ल तपाईँको यो ब्यान्ड बाहिर अलिकति तपाईँको लागि यो ट्रेड चाहिँ त्यति धेरै सक्छ। अब यसमा तपाईँले यही अनुसार कम्पेयर गर्नुहुन्छ भने टु सेटिङमा त तपाईँलाई अलिकति प्रब्लमेटिक हुन थाल्यो है। तर तपाईँको यहाँनिर यसमा फिफ्थ वेभ सकिया भनेर तपाईँलाई डाउट हुन सक्थ्यो, मेबी यो वेभको फिफ्थ वेभ सकिया हुन सक्यो, यसमा करेक्सन आयो, हुन त यो कम्प्लिट वेभ नै सकिया हो एनिवे है। तपाईँको यहाँनिर फेरि एगेन ब्यान्डकै एराउन्डमा चलिरहेको थियो चलिरहेको थियो चलिरहेको थियो। जब यो ब्यान्डलाई पियर्स गरेर ब्यान्डलाई पियर्स गरेर तल आउन थाल्छ, मोस्ट प्रोबेबली तपाईँले वेभ काउन्ट पनि गर्नुपर्ने हुन्छ, मोस्ट प्रोबेबली सकिदिन्छ। यसको केसमा चाहिँ यहाँ माथिल्लो अप्पर ब्यान्ड भयो, यो भित्र पनि 1 2 3 4 5 हेर्नु है तपाईँको यहाँनिर यो फिफ्थ वेभ रनिङ भए बेला ब्यान्ड बाहिर बाहिर नै रनिङ, ब्यान्ड भित्रभित्र नै रनिङ भइरहेको छ। थर्ड वेभ हुँदाखेरि ब्यान्ड बाहिर बाहिर नै रनिङ भइरहेको छ र हाम्रो यसमा यो भित्र पनि 1 2 3 4 5 हुन्छ। 1 2 तपाईँको हेर्नुहुन्छ भने 3 4 र यो फिफ्थ यो है। मेरो ग्रिन कलरले गर्दा अलिकति प्रब्लमेटिक भयो।
सर एउटा सानो क्वेसन छ सर।
हजुर
जुन यो थर्ड वेभ भन्ने जुन छ नि सरले हामीलाई 1.618सम्म पुग्छ भन्नुहुन्छ, त्यो नेपालको मार्केटलाई मात्र हो कि यो सबै मार्केटको लागि हो सर?
हजुर,
त्यो भने चाहिँ
एउटा
इन्टरमिडिएट उसको भन्नुहुन्थ्यो कि माइनरको?
तपाईँको माइनरमा त 1 चाहिँ 1.618 पुग्ने हो, तर त्योभन्दा अगाडिको डिग्री तपाईँले हाम्रो यहाँनिर इन्टरमिडिएट डिग्री अर प्राइमेरी डिग्रीको हेर्नुहुन्छ भने त 1.618 लगमा पनि नमान्न बेर लाउँदैन। तपाईँले अगाडिको इक्जाम्पल देख्नुभयो, अगाडिको इक्जाम्पल हिजो विष्णु सरले देखाइदिनु भयो, 1.618ले पनि मान्दैन।
सरले भन्नुभएको मिनिमम रिक्वायरमेन्ट भनेर भन्नुभएको थियो क्या, 90 के अरे 90% जति जान्छ भनेर भन्नुभएको थियो।
हजुर, तपाईँको
अब त्यो जाने कुरा मार्केटलाई डिपेन्ड हुन्छ, जे गर्छ गर्छ। किन हामीले त्यो केस लिएर चाहिँ हामीले उस थर्ड वेभ हो कि नै भनेर त हामीले काउन्ट गर्न मिल्छ भनेर मात्र सोधेको छ।
यस्तो यस्तो तपाईँले नर्मल डिग्रीमा जुन हामीले एउटा सर्टेन वेभ्स देख्नुभयो, 1 र 2 देख्नुभयो, थर्ड वेभ भनेको तपाईँले 1.618 को टार्गेट गर्नुहुन्छ है। तर जब यो हायर हायर डिग्रीमा सिफ्ट हुन्छ, हरेक हरेक डिग्रीहरू तपाईँको त्योभन्दा सानो डिग्रीहरूले एक्सटेन्सन गर्दै जाँदाखेरि जुन अगाडिको डिग्रीको टार्गेट 1.618ले मान्दैन, जुन टार्गेटहरू माथि एचिभ गरिरहेको हुन्छ त्यो विष्णु सरले हिजो तपाईँहरूलाई देखाइसक्नुभयो है। तपाईँले हप्ता 10 तपाईँले यहाँ हेर्नुहुन्छ भने यो डिग्रीमा यो के भन्छ यो हाम्रो माइनर अर मिनट डिग्रीमा तपाईँले हेर्नुहुन्छ भने त्यसको चाहिँ 1.618 टार्गेट एचिभ गर्छ। तर त्योभन्दा अगाडिको डिग्री तपाईँले हेर्नुहुन्छ भने यो यसको ल तपाईँको यहाँनिर काउन्टिङ हेर्नुहोस् है, यो 5 हो, यसलाई मैले डिलिट गरेँ, मैले यसलाई मिनट टी भनेर मिनट टी लगाएँ। त्यसपछि गएर हाम्रो यो 1 2 3 4 र यता फिफ्थ, यो ए अलिकति यो अलिकति उल्टो लागेको छु, थोरै एउटा डिग्री चेन्ज गर्नुपर्छ।
सर
यो मिनट होइन, यो माइनर हुन्छ, यो हाम्रो माइनर होइन, यो हाम्रो के भन्छ र मिनट हुन्छ है। ल
सर यहाँ तपाईँको नि थ्री भन्दा जुन बोलिङ्गर ब्यान्डमा दुईवटा वेभ माथि माथि गएको छ नि, थ्री भन्दा माथिको माथिको थ्री हो।
हजुर, 3 हजुर
यहाँबाट तपाईँको यो अर्को जुन यताको टप लागेको छ नि हो, यहाँ त हामीले यसलाई पनि फाइभ भन्नु सक्थ्यौँ, यसलाई पनि फाइभ भन्नु, अर्कोलाई पनि फाइभ भन्नु सक्थ्यौँ,
हजुर हजुर।
तर हामीले यसलाई फाइभ मान्यौँ।
तपाईँको यहाँनिर फिफ्थ वेभको टार्गेट भनेको तपाईँको फर्स्ट वेभ बराबर हो है, फर्स्ट वेभ बराबर। तर यो थर्ड वेभ एक्सटेन्सन छ भने फिफ्थ वेभ यो हाम्रो
सर मैले यो कुरा बुझिनँ, फर्स्ट वेभ बराबर हो भने यो चाहिँ बुझाउनुहोस् न एकचोटि।
एक सेकेन्ड है, तपाईँको यस्तो हुन्छ है, तपाईँको यो लेभलमा सकाउन पाउँथ्यो, वेभ सकाउन पाउँथ्यो, तर यसले पनि त डिसाइड गर्यो नि त माथिल्लो के भन्छ अरे, जब यसले यहीँबाट हामीले करेक्सन एक्सपेक्ट गर्न सक्थ्यौँ, हामीले यो बेला सोच्या हो यहाँनिर वेभ सक्यो अब करेक्सन आउँछ भनेर।
हजुर हजुर हो हो।
जब यहाँनिर तपाईँको यहाँ तिनवटा के भन्छ अरे यो हाई ब्रेक गरेर माथि जान थाल्यो होइन, यो वेभ एक्सटेन्सनतिर गयो। तर इनिसियल्ली हामीले यसलाई हेर्दाखेरि
यस्तोमा त हामी झुक्किन्छ नि सर, यो फिफ्थ वेभ हो भनेर हामीले यसलाई त अब
झुक्किन्छ, काउन्ट चेन्ज गर्ने हो, झुक्किन्छ नै, काउन्ट चेन्ज गर्ने हो।
हजुर
ल तपाईँलाई म एउटा देखाउँछु है,
हजुर हजुर
हामी पनि त्यसमा झुक्क्या नै थियौँ। जब माथि गर्न थाल्यो त्यसपछि अझ एक्सटेन्सनतिर लिएर जान्छ भने माथि पनि अलिकति एक्सटेन्सनतिर जान्छ भनेर झुक्क्यौँ।
ए ए
तर त्यसपछि जब एउटा सर्टेन प्याटर्न फर्मेसन गर्यो, ल तपाईँलाई म एउटाको यसमा काउन्टिङ देखाउँछु। इनिसियल्ली यसमा यो मैले यसमा 1 र 2 काउन्ट गरेँ, 1 2 गरेर यो थर्डको मोमेन्ट आयो भनेर लङ पोजिसन दिएँ। जब यो लङ यो यहाँनिर ब्रेकआउट दियो, अब यो थर्डको मोमेन्ट आयो भनेर 1 2 1 2 फर्मेसन भयो भनेर हेर्नु है त, तपाईँको 1 2 1 2 फर्मेसन भयो, थर्डको मोमेन्ट आयो भनेर मैले ट्रेड लिएँ, माथि प्रफिट पनि भयो। कति इजिली त्यो प्रफिट यो ब्रेक गर्ने बित्तिकै म इन्भ्यालिड यो यहाँनिर इन्भ्यालिडेसन भयो, मैले स्टप लस गर्नु पऱ्यो। सर्टेन लसेस भएको थियो, म यो लेभलतिर लिएको थिएँ, ठिकठाकै लसेस थियो, मैले बुक गर्नु पऱ्यो। त्यसपछि तलतिर गयो एगेन, त्यसपछि गएर यहाँनिर यसो हेर्दै गयौँ, यहाँनिर यो एबिसी, यो एबिसी तपाईँले फ्ल्याट करेक्सन पढ्नु भएको छ भएको छैन? 1 2 5 यो फ्ल्याट करेक्सन गरिदियो, मतलब यो सेकेन्ड वेभ त यहाँनिर होइन, सेकेन्ड वेभ त यहाँनिर पो सकिया रहेछ भनेर बल्ल थाहा पाएँ मैले।
छ छ
जब यसले फ्ल्याट करेक्सन गरेर मासतिर जान थाल्यो, यसले फ्ल्याट करेक्सनको भनेर देखायो। त्यसपछि अब फेरि फ्ल्याट करेक्सन गर्छ कि अरू अरू कम्बिनेसन गर्छ भनेर फेरि अलिकति तनाव हुन थाल्यो। कन्फर्मेसन कुन हाई लेभल ब्रेक गरिसकेपछि जब यो हाई लेभल यहाँनिर मोमेन्टम 5वटा वेभ गरेर 1 2 फर्मेसन गएर यो मोमेन्ट आउन थाल्यो, त्यसपछि मैले यो रेन्जतिर फेरि ट्रेड लिएँ यसमा है। मैले माथितिरै एक्जिट गर्नको लागि सफल भएँ, माथितिर एक्जिट गरेको थिएँ, सर्टेन प्रोफिटहरू मैले लिएँ यसमा। त्यसपछि गएर अब फेरि एक्चुअल्ली यसको लागि भनेको यहाँनिर यो लेभलतिर जब मैले त यहाँनिर इनिसियल काउन्ट के थियो भने यहाँनिर 1 2 1 2 3 4 5 थर्ड वेभ मात्र सकिया, अब फोर्थ वेभ आउँछ भनेर मैले यहाँनिर रिट्रेसमेन्ट फोर्थ वेभको रिट्रेसमेन्ट कति पढ्नु भएको छ तपाईँहरूले?
फोर्थ वेभको रिट्रेसमेन्ट 30।
38%बाट पर्छ भने होइन, यहाँनिर एगेन ट्रेड लिएँ मैले, अब यहाँ फिफ्थ वेभको लागि ट्रेड गर्छु भनेर होइन।
हजुर। त्यो पनि झऱ्यो
त्यसपछि पनि झऱ्यो, फेरि मैले यहाँनिर यो लेभलभन्दा तल स्टप लस गरेँ,
0.5मा।
हो स्टप लस गरियो हेर्नु। त्यसपछि यहाँनिर आयो अलिकति यो लेभलमा आयो होइन, तपाईँको 1 र 2 फर्मेसन भइसकेपछि हेर्नु है, तपाईँको यो लेभलमा कहाँनिर कता गयो यो भइसकेपछि होइन, तपाईँको यहाँनिर 1 र 2 फर्मेसन भइसकेपछि यो ब्रेकआउट फेरि ट्रेड लिएँ है।
हजुर।
जब यो फेरि फर्मेसन गरिसकेपछि यो लेभलमा गएर यहाँ माथि गयो, यो यहाँबाट अब चाहिँ यो 1 2, अब यहाँनिर फेरि 1 2 3 4 5 गर्दै माथि जान्छ भने यो लेभल ब्रेक गर्थ्यो, यहीँनिर बराबरमा मैले एक्जिट गर्नु पर्यो।
हजुर।
हेर्नु है ट्रेड कसरी मिसट्रेडहरू हुन्छ र क्यालकुलेट कसरी गर्ने भनेर यहाँनिर थाहा पाइन्छ है।
हजुर।
तपाईँको यहाँनिर त्यसपछि गएर मैले यहाँनिर जुन इनिसियल्ली यो लेभलमा एकचोटि रङ भइसकेपछि, यो लेभलमा एकचोटि रङ भइसकेपछि तपाईँको यहाँनिर हेर्नुहुन्छ भने 1 2 यो 1 2 3 4 5 4 5 गरेर यहाँनिर इन्टायर इम्पल्स कम्प्लिट गर्नुपर्ने भयो। मैले यसलाई 1 र यहाँनिर 2 सोचेको थिएँ, तर यहाँ तल 1 2 1 2 को सिक्वेन्स रहेछ, यो तल्लो रेन्जमा आएपछि थाहा पाएँ। त्यो पनि तपाईँले अब हेर्नु यहाँनिर यो अब हाम्रो सेकेन्ड वेभ यो जब करेक्सन आएर यो लो ब्रेक गर्यो नि, यो लो ब्रेक गर्ने बित्तिकै त अब यो करेक्सनै कम्बिनेसनतिर गयो, अगाडिको एक्सटेन्सनतिर होइन। यो इम्पल्स तलदेखि हिँड्न सक्यो र यसको करेक्सन कहाँ सकिन्छ त्यतातिर नै खोज्न बेटर हुन्छ भनेर सोच बनाएँ है।
Y W Y
अब यो लेभलमा जब म रङ भइसकेको थिएँ, अब मैले यहाँनिर पोइन्ट खोजेँ, यहाँनिर मोस्ट प्रोबेबली यो एबी र यो सी, यो एबिसी भयो होइन।
C B C माथि। हजुर।
तपाईँको हेर्नु है, मतलब यसले कम्बिनेसन गर्यो भने यहाँनिर एबी र यहाँ तल एउटा सी पाउनै पर्यो भनेर यो जब यो ब्रेकआउट गरी यहाँनिर अलिकति सर्ट पोजिसन लिएको थिएँ, त्यो सर्ट पोजिसन मैले यो मोमेन्टम आउँदाखेरि हिजो बेलुका भर्खरको मोमेन्ट हो, यहाँनिर कट गरेँ, प्रफिट नै लिएँ। त्यसपछि यो रेन्ज बिचमा ट्रेड लिँदा यस्तो फास्ट मोमेन्ट थियो कि अलिकति माथितिर नै पर्न गई, बाई गरी लङ पोजिसन लिएँ र यहाँ माथि इन्डिङ डायगोनल फर्मेसन भएको छ, इन्डिङ डायगोनल फर्मेसन भएको छ, यो सेकेन्ड वेभ आउँछ भनेर हेर्नु 1 2 3 4 यो 5 इन्डिङ डायगोनल फर्मेसन भएको छ यहाँनिर। यहाँनिर यही लेभलमा मैले पोजिसन कट गरेर हेरेर बसेँ है। अब तपाईँको हेर्नु तल्लो लेभलतिर 1 2 3 4 र 3 4 र यहाँ फिफ्थ पाँचवटा वेभ छ। अब यो करेक्टिभ हो भनेर ल हेर्नु है, अब यहाँ करेक्टिभ छ, करेक्टिभ
तर अब यो के अब यसले डब्लु एक्स डब्लु why अनि डब्लु एक्स वाइ बनाइसक्यो।
हेर्नु। अब यहाँनिर योदेखि यहाँनिर why formation गरिसक्यो, यहाँनिर डबल जिगज्याग फर्मेसन भइसकेको छ, एबिसी एबिसी फेरि यो एबी र सी होइन।
हजुर, डबल जी हजुर, सी हजुर।
म त दुई तिनचोटि रङ भएँ, तर मेरो स्टप लस पोइन्टमा चाहिँ स्टप लस गर्न डराउने होइन र नेक्स्ट फर्मेसनहरू कसरी हुन्छ त्यताबाट ट्रेड लिन खोज्ने हो है।
अब के बनाउँछ सर यसले?
अब यसको त काउन्ट यहाँनिर छ, मैले त अब यहाँनिर एबिसी भनेर यहाँनिर यो काउन्ट गरी रिट्रेसमेन्ट हेरी 50%सम्म तपाईँको यहाँनिर 38% भन्दा बढी आइसकेको छ। सेकेन्ड वेभ यहीँ सक्यो भने अब यसले टाइम लिइरहेछ, ए वेभ बी वेभ र अब यो सी वेभमा 1 2 3 4 अलिकति थोरै टाइम लिइरहेको छ है। यो वेभमा टाइम लिइरहेछ, मोस्ट प्रोबेबली अब यहीँबाट उठ्नुपर्ने हो, 61% लेभलमा छ, यही पोइन्टलाई सपोर्ट लिन खोजिरहेको छ, अगाडि डिरेक्सनमा इम्पल्स छ। मैले यहीँबाट थर्ड वेभ जान्छ भने थोरै अलिकति तलबाट जाने भयो, के भइरहेको छ यो, थोरै अलिकति चेन्ज भएछ है।
सर अप्पीको पनि डबल जिगज्याग हो।
एक सेकेन्ड है, अहिले म फेरि त्यता कुरा गर्छु। ल हेर्नु है, अब मेरो यहाँ काउन्ट कसरी चेन्ज भइसकेको छ भने तपाईँको इनिसियली यो 1 2, अब फेरि यसको यहाँनिर यो पोइन्टदेखि तपाईँको यहाँनिर 1, यो 2, मैले यहाँ इम्पल्सदेखि 1 2 3 4 5 यो ब्रेक गरेर गएको छ, यो त सेकेन्ड वेभ हुनुपर्छ।
सर यो अब कति तल आउन सक्छ आयो भने?
अब एकै सेकेन्ड, मोस्ट प्रोबेबली यही नै हो बटम यसको है। तपाईँको यो 1 2 हो, यसको अब माथि जाने हो।
अब माथि माथि जाने सर। अब
सो मैले एउटा पोजिसन लेखिरहेको छु। अब let's see, यो लो ब्रेक गऱ्यो भने अब कस्तो फर्मेसन गर्छ, एउटा रिट्रेसमेन्टमा एक्जिट गर्नुपर्छ। तर जहाँसम्म मलाई लाग्छ यो एबी र यो सी गरेर राखेको छ, थोरै अलिकति तल आउन खोज्यो, आउन सकेको छैन। अब कन्फर्मेसन यो भयो भने अर्को एउटा पोजिसन लिन्छु, भएन भने यो ब्रेक गऱ्यो भने म आफ्नो पोजिसन एक्जिट गर्छु है। ल तपाईँको यहाँ हेर्नुहुन्छ भने, तर मैले यहाँनिर स्टप लस यो 2 लेभलमा मैले ट्रेड लिएको छु, यो पोइन्टमा लिएको छु, थोरै लस भएको छ, नो वरिज, पिर छैन।
सरले ट्रेड लिइसक्नु भएको छ सर?
यो ब्रेक गर्छ भने मेरो हेर्नु 1.63% मेरो यहाँनिर के भयो रिस्क छ भने मेरो रिवार्ड कति छ थाहा छ? हेर्नु है त, तपाईँको त यो 1
सर अब चाहिँ नि फाइभ फाइभ होइन र अब?
यो 1 र यो 2 भनेपछि मेरो यहाँनिर रिवार्ड तपाईँले रिस्क र रिवार्डबाटै क्यालकुलेट गरौँ। यसमा गएर तपाईँको यहाँनिर लङ पोजिसन के चेन्ज भयो, के भइरहेको यसबाट प्रब्लम भयो यसमा। तपाईँको मेरो यहाँनिर रिस्क हेर्नुहुन्छ भने जम्मा 1.75% छ, तलबाट गर्नुपर्ने। ल 1.75% रिस्क छ। मेरो रिवार्ड भनेको यो लेभलको टार्गेट हो मेरो 13.83 छ, कस्तो फेभरेबल, अलमोस्ट 1:10 को रिस्क रिवार्ड रेसियो छ है। यस्तो ट्रेड त पाइँदैन। हेर्नु तलबाट 1 र 2, यहाँनिर 2 फ्ल्याट करेक्सन, ABC ABC 1
sir minimum 1 सम्म त जानै पायो।
मिनिमम 1 सम्म होइन, 1.618ले मान्दैन, हेर्दै जानुहोस्।
ए
म रङ भयो भने यहाँनिर कहाँबाट फेरि इम्पल्स फर्मेसन हुन्छ, कुन कुन प्याटर्नमा फिट हुन जान्छ, कुन काउन्टमा फिट हुन जान्छ, त्यतातिर हेर्न थाल्छु म है।
ए
तपाईँको यो लेभलको अल्टिमेट टार्गेट भनेको त तपाईँले हेर्नुहुन्छ भने यहाँनिर 1, यो लेभलमा 2 हो भने 1.618ले मान्छ जस्तो लाग्दैन। यसले मस्ट यो 1 2 3 4 यो कम्प्लिट गर्न जाँदाखेरि तपाईँको यहाँनिर 2 बराबर लिएर जान्छ अगाडि अहिले नै।
सर यो एक महिना पनि पुग्छ सर यो?
मोस्ट प्रोबेबली एक महिना जति टाइम लिन्छ होला यो टार्गेट पुऱ्याउनुलाई है। तपाईँको 2 बराबरकै टार्गेट छ यहाँनिर, यो बराबर पुऱ्याउँछ। त्यसपछि यहाँ त थर्ड वेभमा त सकिने हो, फोर्थ वेभको करेक्सन त पेन्डिङ छ। फिफ्थ वेभ अझ जाने भने यसले 2.618 जान्छ, अरू एक्सटेन्सन जान्छ। कस्तो वेभ 1 र 2 कस्तो फर्मेसन गर्छ त्यही बेसिसमा हामीले फिफ्थ वेभको टार्गेट लाउने हो। 1 2 3 4 5 फिफ्थको नि 1 2 फर्मेसन हुँदाखेरि अनि पो फिफ्थको टार्गेट लाउँछ। यसरी wave count overall trend कता छ विचार गर्नुपर्ने हुन्छ। हजुर
कपिल सर, त्यो 1 लगाएपछि चाहिँ त्यो हजुरले सी भनेर लेख्नु भएको छ नि, त्यो सीमा चाहिँ 2 आउने भन्ने हाम्रो जेनरल कन्सेप्ट हुन्छ नि त स्विङ लोमा।
हजुर हजुर,
त्यो त फेरि स्विङ लोलाई ब्रेक गरेर माथि गएर बल्ल पो 2 बनायो, यसले झुक्याउने भयो पो त।
फ्ल्याट करेक्सनले त झुक्काउँछ नि तपाईँलाई, फ्ल्याट करेक्सनले मात्र हो त, करेक्सन कम्बिनेसनले झुक्काउँछ तपाईँलाई।
अब हामीले सोच्ने हो भने त यो सीमा चाहिँ 2 लगाइदिन्थ्यो नि त, हजुरले पनि पहिला लगाए जस्तै।
तपाईँको हो, त्यही भएर पछि काउन्ट चेन्ज गर्नुपर्छ। तपाईँको इनभ्यालिडेसन लेभल कुन हो, स्टप लस कुन हो भनेर प्रपरली राम्रोसँग काउन्ट गरेर थोरोली सबै स्क्रिप्ट सबै वेब्सहरूलाई कन्सिडर गरेर कन्फ्युजन हुन्छ भने सानो जुन सानो तपाईँले त्योभन्दा तल्लो तल्लो अब एक दिनमा हेर्दै हुनुहुन्छ भने एक घन्टामा अरू 30 मिनटमा गएर पनि हेर्दै काउन्टहरू कम्प्लिट गरेर त्यही अनुसार नै एनालाइसिस अगाडि बढाउनुपर्छ।
जस्तो हामीले त स्विङ हाईलाई 1 मान्छौँ अनि त्यसपछि नेक्स्टमा स्विङ लो जहाँ हुन्छ त्यहाँ चाहिँ 2 राखिदिन्छौँ।
तर हेर्नु एबिसी एबिसी होइन 1 2 3 4 5 यसले गरेर माथि गयो।
अब यो 2 आउने बेलासम्म त धेरै लामो ग्याप चाहिँ हामीले कन्फ्युजनमै हुने रहेछौँ त।
यसको कन्फर्मेसन रङ भइन्छ क्या, लस गरिन्छ। तर तपाईँ यहाँनिर राइट हुनु भइसकेपछि मेरो यो ल मानौँ यो ए र बी नै हो भने पनि सीको यसको टार्गेट थियो कि थिएन?
तपाईँले यहाँ यो लेभलमा ब्रेक गरिसकेपछि यहाँ किनेर यो लेभलमा स्टप लस गर्नुहुन्छ भने पनि थोरै लस गर्नुभयो, तपाईँले स्टप लस गर्नुभयो, मैले पनि गरेँ नि हो, त्यसपछि बढ्यो थुक्क थुक्क फिल भयो, ए ब्याट्री काट्यो यार, एकछिन पर्खायो भने त जान्थ्यो माथि जस्तो फिल भयो होइन। नेक्स्ट मैले पर्चेस गरेँ भने यो लेभलमा, त्यो लेभलमा 1 2, अब यतातिर 1.618 को टार्गेट लगाएर ट्रेड गरेँ, माथिल्लोतिर एक्जिट गरेँ,
कहिलेकाहीँ के पुरानो हिस्ट्री चाहिँ, पुरानो हिस्ट्रीलाई चाहिँ हामीले नहेरिकन हजुरले सी लगाएको ठाउँमा चाहिँ वानदेखि स्टार्ट गर्न मिल्दैन?
तपाईँको फेरि झुक्काइदिन्छ। तपाईँको एबिसी हो भने त फेरि के भन्छ तनावै हुन्छ। हेर्नु तपाईँको एबिसी नै हुनु, एबिसी भयो भने त तपाईँको तल इम्पल्स के भन्छ अरे 1 2 3 4 5 गर्दै डाउनवर्ड डिरेक्सनमा दिन थाल्छ
तलै हाल्छ। सीको।
होइन। अब ल हेर्नु है त, तपाईँको ल अब मैले यो लेभलमा क्लियर इम्पल्स देखाएको छु, सो मैले यहाँनिर यसलाई पनि फेरि मिस्टेक गरिसकेको छु मैले, यसमा मिस्टेक्स हुन्छ, स्टप लस लेभल छ, त्यही भएर रिस्क रिवार्ड रेसियो हेर्नुपर्ने हुन्छ। म राइट भयो भने यो हाई ब्रेक गर्न जान थाल्यो भने म अर्को पोजिसन लिन्छु, मेरो दुईवटा पोजिसन हुन्छ, मेरो लसेसहरू सबै कभर गर्छ। यति भइसकेपछि म ढुक्क कन्फिडेन्स हुन्छ, यो 1 2 छ, थर्डको मोमेन्ट छ, मैले कति नै चाहिँ लस गरेँ होला र, 2-3 हजार 3-4 हजार। अब त्योभन्दा नि ल 5 हजार 5-7 हजारै लस गरेको छ भने यो एचिभ गर्दाखेरि त मैले त 60-70 हजार त आँखा चिम्लेर कमाउँछु।
सर
रिस्क पनि छ, स्टप लस पनि गर्नुपर्छ, प्रोफिट टार्गेट पनि छ। यो लेभल नपुगिकन म काट्दिनँ, मेबी यो लेभलतिर अलिअलि ट्रेड गरौँला।
सर सुन्नु, यो 1 2 उस गर्ने सिकाउनु न सर,
excuse me
हजुर
वेब काउन्ट गर्न सिकाउनु न बरु त।
हजुर, त्यही होइन, मैले यहाँ मिस्टेक्सहरू कसरी हुन्छ, वेब काउन्टहरूमा चेन्ज गरेर वेब काउन्टहरू चेन्ज हुन्छ ओभरअल हाम्रो।
sir.
ल वेब काउन्ट पनि सिकिरहनु भएको छ त, भन्दै एक्सप्लेन गरिरहेको छु त मिस्टेक्सहरू कसरी हुन्छ भनेर, काउन्टिङहरू कस्तो कस्तो फर्मेसन हुन्छ भनेर। एनिवे ल हजुर
कपिल सर, जस्तै हजुरले यहाँनिर जुन यो फर्स्ट बेला आउनुभयो नि, त्यसमा जस्तै अब यो स्टार्टिङ पोइन्टमा चाहिँ साह्रै कुन चाहिँ स्टार्टिङ पोइन्ट लिने भन्ने अप्ठ्यारो हुँदो रहेछ।
हजुर,
जस्तै तपाईँले चाहिँ त्यसलाई नै चाहिँ किन जस्तै अब अघि एकजना साथी सरले पनि कुरा गर्दै हुन्थ्यो कहाँबाट गर्ने भनेर चाहिँ, अब यसको त निकै पुरानो हिस्ट्री हुन्छ होइन नि।
माथिबाट माथिबाट
हामीले जस्तै तपाईँले नर्मली कुनै नयाँ चार्ट हेर्दा चाहिँ अब त्यसलाई काउन्टिङ सुरु गर्नु पऱ्यो भने चाहिँ यहाँदेखि लिन्छु भन्दाखेरि चाहिँ के प्यारामिटरहरू हेर्नुहुन्छ?
यस्तो हो, पहिला सुरु त लङ हिस्ट्री नै हेर्ने हो, मेजर करेक्सन कम्प्लिट हुनु पर्यो, त्यसपछि सानो सानो सुरु गर्ने। तपाईँ यो त क्रुड ओइलको भयो, म तपाईँलाई कप्परको देखाउँछु ल, एकै सेकेन्ड है। मेरो यो
अझ अनि यो अब 5 मिनट 15 मिनटमा यिनीहरू हेर्दा त चार्ट त कहाँ हो, कति लामो हुन्छ अनि त्यही स्टार्टिङ पोइन्टहरू चाहिँ कसरी ठ्याक्कै डिटरमाइन गर्ने क्या, त्यहाँ हुँदा चाहिँ मैले अब अलिकति सही हुन्छु भन्ने हिसाबले।
ल लाउनु अब यहाँनिर बटमदेखि काउन्ट गर्नु पर्यो, सुरुदेखि काउन्ट गर्नु पर्यो, कुन ट्रेन्डमा हुनुहुन्छ त थाहा हुनु पर्ने नि सुरुमा इनिसियल्ली।
सुरुदेखि भनेको यो मार्केट स्टार्टिङ हुँदाखेरि नै
ल तपाईँको यो टप र यो बटम भने साइकल डिग्रीको 1 2 हो। तपाईँले यहाँ हेर्नुहुन्छ भने त्यो इनिसियल्ली सुरुदेखि नै काउन्ट गर्न आउनु पर्यो है। यो 1 र यो 2 नै हो है। तपाईँको यहाँनिर हेर्नुहुन्छ भने र यो 1 र 2 फर्मेसन भयो भने प्राइमरी डिग्रीको हो। एकछिन है, यो 1 र 2 गर्नुपर्ने हुन्छ, तलबाट यो 1 यो 2 यो साइकल डिग्रीको हो है।
सर यो साइकल हो कि प्राइमरी डिग्री कसरी थाहा हुन्छ त्यो चाहिँ फेरि?
टाइम फ्रेम हेर त, टाइम फ्रेम हेर्नु इनिसियल
जस्तो इक्जाम्पल।
सरले वान मन्थको हेर्नु भएको त्यही भएर।
हेर्नु, यहाँनिर मैले 1 मन्थ हेरिराखेको छु। मन्थलीमा यत्रो 2001 देखि 2000 हाम्रो यहाँ 11 सम्ममा गएर एउटा साइकल कम्प्लिट गरेको छ, त्यसपछि करेक्सन, त्यसपछिको यो थर्ड वेभको लागि फर्मेसन भइरहेको छ है।
ए, सुन्नु न सर,
हजुर त्यसपछि
यो हामीले चाहिँ यो उस पढाइ छैनौँ, यो थर्ड या फोर्थ वेभको लागि कति रिट्रेसमेन्ट आउनुपर्छ त्यो पढेको पनि छैनौँ हामीले।
हजुर
यो ना उस गर्दा यो थ्री नै यो फोर नै हो भन्ने कसरी पत्ता लगाउने?
पहिला सुरु फर्मेसन भइसके चार्टबाट तपाईँसँग अभाइलेबल डाटा हेर्नुपर्ने हुन्छ है। तपाईँसँग अभाइलेबल डाटा भएको डाटा हेर्नु, 5वटा वेब क्लियर देखिनु पर्यो। 5वटा वेब छ, केही डाउट छ यसमा? 1 2 3 4 5 मा यहाँनिर यसमा 1 2, अब यो 1 2 3 4 5 त क्लियर इम्पल्स देख्नु भएको छ, फर्मेसन भइसक्यो चार्टमा त प्रब्लमै नहुनुपर्ने 1 2 3 4 5 काउन्ट गर्नलाई, त्यही पनि यसमा त एकदम क्लियर भएको छ अझ 1 2 3 4 5। तपाईँले सेकेन्ड
त्यो फाइभ बनाउँदा, जस्तै फाइभ बनाउँदा त्यो अगाडि नै फाइभ लेख्नु पनि पाउँथ्यो नि त, हाई बनाउँदै फेरि जस्तो।
यस्तो कपिल सर, त्यो एक्सटेन्सन्सहरूले झुकाउँछ क्या अहिले पनि कहिलेकाहीँ।
तपाईँको त क्लास त भर्खरै धेरै नै भएको छैन नि सुरु भएको, सबै कुरा त पढि नै भ्याउनु भएको छैन है।
सर अनि जस्तै यो अब हाम्रो नेप्से र यो कमोडिटी अनि यो क्रिप्टोहरूमा त्यो हामीले यो वेब लाउँदाखेरि चाहिँ अलिकति के फरक डिफ्रेन्सेस चाहिँ के भेट्नु भएको छ भन्नाले के के कुरा चाहिँ अलिकति फरक पर्न जान्छ क्या?
हजुर, मोमेन्टम यो के भन्छ अरे, कुनै यस्तो कुनै पनि एउटा इन्डस्ट्री बुम हुने बेला होइन, त्यस्तो केसमा चाहिँ अलिकति फरक पर्छ। जस्तै क्रिप्टो भन्ने भर्खरै आएको कुराहरू भयो होइन, जुन अगाडि त कुनै मुभमेन्टै थिएन, त्यो खासै त्यति धेरै हाइलाइटमै आएको थिएन, तर त्यो हाइलाइटमा नआउँदा नआउँदै यो पछिल्लो समयमा तिनीहरूले आफ्नो के भन्छ अरे 1 र 2 फर्मेसन गरिसकेका थियो है।
हजुर,
तपाईँको यस्तातिर हेर्नुहुन्छ भने क्रिप्टोहरूकोमै
इथेरियमको हेर्दैन न सर त्यसको एकचोटि।
सर बसेर काउन्ट गर्न लागेको झन् टाउको दुख्न लाग्यो, छोडिदियो क्या सर।
यो धेरै धेरै क्वेसन्स आएर मैले एउटा क्वेसन्सको पनि प्रपरली एन्सर दिन पाइनँ।
अलिक पढेर गरौँ भनेर।
ल,
यसरी यस्तै र रमाइलो हुन्छ सर, नयाँ नयाँ कुरा, नयाँ नयाँ कुरा सुन्न र रमाइलो हुन्छ।
हजुर, एकदम एकदम।
हामीले न त किन्ने क्यार्ने।
ल हेर्नु, तपाईँको यो लग बेसिसमा हेर्दाखेरि पो यस्तो चार्ट देखियो त। अब यहाँनिर तपाईँले यत्तिकै हेर्नु भएको भए त कसरी एनालाइसिस गर्नुपर्छ, यो साइकल डिग्रीको 1, यो 2 भन्दै, अरू साइकल डिग्रीको नभए यो प्राइमरीको हुन सक्यो है। टाइम फ्रेम हेर्दाखेरि त अलिकति प्राइमरीको हुन सक्ने चान्सेस धेरै देखिरहेको छ, 3 वर्षको टाइम फ्रेम छ। तपाईँले यहाँनिर टार्गेट लाउनुहुन्छ भने अब यहाँनिर त भर्खरै यसले डज कोइनले आइदर आफ्नो थर्ड सक्यो अरू नेक्स्ट सेकेन्ड फर्मेसन गर्दैछ, त्यो रिट्रेसमेन्टहरू त्यसपछि गएर अझै कति रिट्रेसमेन्ट गर्छ, कति टाइम लिन्छ, त्यही बेसिसमा पनि जजमेन्ट गर्नुपर्ने हुन्छ तपाईँको यहाँनिर। तर यो थर्ड हो भने एटलिस्ट एउटा फिफ्थ पेन्डिङ छ हेर्नु, तपाईँको यहाँनिर तलदेखि 1 2 3 4 र यो फिफ्थ क्लियर छ, यसमा त काउन्टिङमा प्रब्लमै नआउनु पर्ने। यो सेकेन्ड वेभ यो भित्रको नि, यो त मैले विकलीमा हेरिरहेको छु, अलिकति मिस्टेक हुनसक्छ, थोरै टाइम सानो टाइम फ्रेममा हेर्नुपर्ने हुन्छ। त्यसपछि यो राइजको तपाईँले काउन्ट गर्नुपर्ने हुन्छ। तपाईँको यो लेभलमै जब यो करेक्सन आएर यहाँ माथि जान थाल्यो तब भने अब यसको टार्गेट ल डज कोइनको टार्गेट मिनिमम यो लेभलको हुनसक्छ। लङ टर्ममा कति टाइम लिन्छ थाहा छैन हामीलाई, एकदम लामो कन्सोलिडेसनमा गइरहेछ, कहिले ब्रेकआउट गर्छ यो कन्सोलिडेसन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ पहिला सुरु। यो जब कन्सोलिडेसन ब्रेकआउट गर्छ त्यसपछि त मोमेन्टम नै हुने हो। हेर्नु, जति लामो कन्सोलिडेसन त्यति ठुलो ब्रेकआउट है। तपाईँको नेपालको केसमा एनटिसीहरूमा के भयो त नि, कम त लामो कन्सोलिडेसन थियो, त्यसको ब्रेकआउट हेर्नु किन्न पाउनु भएन होला राम्रोसँग।
एउटा टेस्ला पनि हो सर।
एसडिएलको कन्सोलिडेसन हेर्नु, जति लामो कन्सोलिडेसन त्यति मोमेन्टमको ब्रेकआउट। कन्सोलिडेसन भएको लामो कन्सोलिडेसन भएको के भन्छ अरे स्टक्सहरूको त ब्रेकआउट पर्खिने, फेरि यो त यति यसको ब्रेकआउट एकदम मोमेन्टम हुन्छ भनेर यतातिर किनेर बस्नु होला नि।
एसटिसी बढिरहेको छ त कपिल सर, घट्दा पनि किन हो?
ज्योति विकास ब्याङ्क नि त्यस्तै हो।
त्यो लङ टाइम कन्सोलिडेसन हुन्छ नि सर, हजुरले भन्नुभयो नि, त्यस्तो केसमा कुन पोइन्टमा किने सर? ब्रेकआउट भएपछि हो?
अभियसली ब्रेकआउट भएपछि तपाईँले हाइड्रोमा यो लेभलमा किनेर के गर्छ, यत्रो कन्सोलिडेसन कम त कुर्नु पऱ्यो तपाईँले, यहाँनिर कुर्नु पर्थ्यो। ल कन्सोलिडेसन भनेर पिआरलाई कतिले किन्नुभयो होला? हामीले पनि किनेको थियौँ, ब्रेकआउट पर्खिनु पर्ने रहेछ। अझ यतातिर त यो माथिल्लो रेन्जमा त अब त यसले करेक्सन सक्यो, यो माथिल्लो के भन्छ अरे माथिल्लोतिर गइरहेछ, अब सुन ब्रेकआउट दिन्छ भने यो रेन्जमा पनि किन्ने है। जब ब्यान्डहरूभन्दा बाहिर जान थाल्यो यो क्यान्डलहरूमा यतातिर नै एकुमुलेट गरिरहेछ।
अनि यसको प्याटर्न राम्रो थियो, जस्तो थियो के अरे।
गरियो। हजुर
यसको चार चलिरहेको हो यो।
चार्ट चाहिँ राम्रो थियो कि यसको प्याटर्न हेर्दा पनि।
हामीले यो बेसिक टेक्निकल पढ्दाखेरि सरले भन्नुभएको थियो।
हो, अब हामीले त कम्पेरिजन त गरेको थियौँ नि यसमा, हेर्नु न,
यसको फोर्थ वेभ चलिरहेको हो Kapil sir.
Most probably second wave होला। अब यो
यो हाइड्रोमा चाहिँ के हाइड्रो गरेको थियो।
तपाईँको यस्तो हुन्छ, तपाईँको यहाँनिर 100 रुपियाँको सेयर हो, तपाईँले यसरी लाउनुहुन्छ भने पनि 50% रिट्रेसमेन्ट आइसकेको छ, सेकेन्डै होला। तर तपाईँको यस्तो आरएलआईहरूको स्क्रिप्ट हेर्नुहुन्छ भने यिनीहरूले थर्ड वेभ, फोर्थ वेभ र माथि एउटा फिफ्थ वेभ दियो, त्यसपछि करेक्सन आयो। अनि एसजिआईहरू हेर्नुहोस्, हामीले यो थर्ड वेभ, फोर्थ वेभ र फिफ्थ वेभ आयो, हामीले यस्तै मुभमेन्ट एक्सपेक्ट गरेका थियौँ पिएलआईमा, त्यो मुभमेन्टै दिएन क्या। यो त सिधै डाइरेक्ट 1 र 2 फर्मेसन गर्नको। अब कुन वेभ हो जजमेन्ट गर्नको लागि हामीसँग पास हिस्ट्री डाटा त छैन, भर्खर आइपिओबाट खोले सर्किटका सर्किट हाने, त्यसपछि करेक्सन आउनु थाल्यो, एकुमुलेसन हुन थाल्यो होइन। अगाडि जस्तो बिहेभियर देखाएको थियो यसले पनि त्यस्तै बिहेभियर गर्छ भन्दा भन्दै हामीले पनि यतातिर एक्जिट गरे हो, यही रेन्जतिर।
बेसिकली चाहिँ यो सुरुको लिस्टिङ भएर जुन सर्किट हान्छ त्यसलाई चाहिँ थर्ड वेभ मान्ने भन्ने चाहिँ सुनेको थिएँ मैले।
जेनरली हामीले त्यही त्यो जेनरली एजुम्सन त्यही नै हुन्छ त्यो थर्ड फोर्थ, किनभने आरएलआई रुल्स गाइडलाइन्स केही पनि छैन है। आरएलआईले त्यही गर्यो, एसजिआई त्यही गर्यो, अनि अर्को जिआइसी सेम बिहेभियर देखायो नि त, सेम बिहेभियर देखाएको थिएन अरे यहाँनिर, त्यो पिएलआई पनि सेम बिहेभियर देखाउँछ भनेरै हाम्रो एजुम्सन थियो। तर अन्तिम त्यो पछि अब करेक्सनमा गयो, त्यो सिधै त्यो सेकेन्ड वेभ फर्मेसन गइदियो। यहाँनिर यो थर्ड र फोर्थ फर्मेसन गरेको थियो सबैले, सबै स्क्रिप्टहरूमा हेर्छौँ भने थर्ड र फोर्थ करेक्सन गरेर राखेको थियो, एकुमुलेसन भएर माथि सुट आउट गर्यो। अब त्यसमा पनि त्यसरी नै सुट आउट गर्छ भन्ने हाम्रो एजुम्सन थियो, लास्टमा गएर फेल भइदियो।
त्यो फोर्थ होइन भन्ने कुरा चाहिँ टाइम कति टाइम लियो भन्ने कुराले पत्ता लगाउने हो।
तर तपाईँको के भन्नु पऱ्यो तपाईँले बुझेन?
यो अहिले देखाइरहनु भएको पिएलआईको यो फोर्थ वेभ होइन भन्ने सेकेन्ड वेभै हो भन्नलाई चाहिँ यो टाइम यसले धेरै लिएको भएर चाहिँ भन्नुभयो।
होइन, रिट्रेसमेन्टले गर्दाखेरि, किनकि 100 रुपियाँको सेयर हो, मैले एजुम्सन 100 रुपियाँकै लगाएँ यसलाई, र माथि यहाँनिर के भन्छ अरे तपाईँको यहाँ माथिसम्म पुग्यो, रिट्रेसमेन्ट लेभलमा आइसकेको छ, 38%को लेभलमा पनि फोर्थ वेभ भन्न सकिन्छ। अब यो 50%को रेन्जमा आइसकेको छ, मोस्ट प्रोबेबली अब तल जान्छ कि जाँदैन हेरौँ, त्यहाँबाट फर्किन थाल्छ। 50%को रिट्रेसमेन्ट आइसकेको छ। सो मैले यसलाई अबको मुभमेन्ट इन्टायर नेप्सेमा थर्ड वेभ आउने हो, लाइफ यो हाम्रो यो नन लाइफ लाइफ सबैमा थर्ड वेभको मुभमेन्ट आउने भएकोले गर्दाखेरि अब यसलाई पनि हामीले सेकेन्ड वेभ रिट्रेसमेन्ट पनि 50% आइसकेको छ, सबै जजमेन्ट गर्दाखेरि अब यसलाई हामीले सेकेन्ड वेभ भन्नुपर्छ।
यस्तो केसमा हामीले कन्फर्मेसन कुर्नु पर्यो होइन सर? 1 2 3 4 5 अनि एबिसीमा छिर्ने होइन सर?
हजुर एकदम। कोही बेला हामीलाई फेरि अलिकति हुन्छ नि, सबैलाई हुन्छ, सबैले आफ्नो इमोसन कन्ट्रोल गर्न सक्दैनन्, अनि सकेसम्म बटम भनेर छिरिहाल्छन्, हामीलाई बटममा पर्नुपर्छ, त्यस्तो पेसेन्स लेभल कोसँग हुन्छ। अरू अरू स्टक्सहरू हेर्न थाल्छौँ, कम्पेयर गर्न थाल्यौँ हामीले त यसमा होइन, हामी आफैले कम्पेयर गरेर अरू अरू लाइफ इन्सुरेन्स नन लाइफहरूमा हेऱ्यौँ, सेम सिमिलर बिहेभियर देखाइरहेको थियो, अब फेरि रिपिट गर्छ भनेर हामीले पिएलआईमा गरेको, तर हामीले स्टप लस चाहिँ गऱ्यौँ यसमा, स्टप लस यो रेन्जतिर स्टप लस गऱ्यौँ जब यो फर्मेसन भयो। यो मोस्ट प्रोबब्ली यो क्यान्डलतिर नै हुनुपर्छ, हामीले स्टप लस गरे हो, लस बुक गरे हो। त्यसपछि गएर अब यो तल्लो रेन्जमा आउँदाखेरि पनि होइन, तल्लो रेन्जतिर आउँदाखेरि अझ पनि किनेको छैन, फर्मेसन गरोस्, अब त कन्फर्मेसन नै कुर्ने हो, गरोस् 1 2 3 4 यस्तो बेटर बेटर।
यसको चाहिँ लगभग वाइमा आइसक्यो होइन सर? अब
यसमा हेर्छौँ भने तपाईँको यो एबिसी एबिसी अनि यो 1 2 3 4 5, यो बी 1 2, फेरि यो माथि गइसक्यो, यो डबल जिग्जाग गरेर यो करेक्सन यहाँ सक्यो, अर्को करेक्सन यहाँ सक्यो भन्नुपर्ने हुन्छ। तपाईँको यहाँनिर हेर्नुहुन्छ भने
त्यो लार्ज डिग्रीको त्यो ठुलो डब्लुएक्सआई त होइन नि, डब्लुएक्सवाई त होइन नि,
1.61 छ है।
किनकि एबिसी एबिसी।
त्यसले गर्दा 1 2 3 4 यो 5 भनेपछि यो ए बी र सी को यो 1 2 3 4 र फिफ्थ जाँदैछ, फिफ्थ जाँदैछ सी को, सी वेभको। तपाईँको यहाँबाट यो ए, तपाईँको यहाँनिर बी बी बत्ती स्टिल एबिसी, अब एबिसी गरेर डबल जिगज्याग गरेर 1 2 1 2 3 4 5 यो थर्ड, यो फोर्थ र लास्ट फिफ्थ वेभ जाँदैछ, यो वेभको वेभ जाँदैछ। अब सुन करेक्ट 50% रिट्रेसमेन्टमा पनि आइसकेको छ। अब एभरेज गर्ने पोइन्ट भनेको अब नेप्से तल आइसकेपछि यसले पनि कस्तो बिहेभियर देखाउँछ, अर तपाईँको यो हाईभन्दा माथि गर्न थाल्यो भने त्यो केस त्यो हाईलाई त अलिकति नभनौँ, फेरि स्टिल यहाँनिर अझ एक्सटेन्सन गरेर 61 यस्तो गरेर 1 2 3 4 यो फिफ्थ गरेर यो फिफ्थ पनि एक्सटेन्ड गर्ने यो एउटा पोसिबिलिटी छ। सो अलिकति कन्फर्मेसनमा 1 2 3 4 5 एबिसी आइसकेपछि नै हेर्नु होला। अरू यतातिर 1 2 गरेर माथि 1.618को रेन्जतिर जान थालेपछि अलिअलि ट्रेड गर्ने, करेक्सन आइसकेपछि फिफ्थ वेभको लागि अलिअलि ट्रेड गर्नु होला, नभए एबिसी पर्खेर तलबाट माथिको हेर्नु होला। अलिकति प्रब्लमेटिक भयो कपिल।
सर, यसको थर्ड वेभ पेन्डिङ हो, बाँकी हो सर यो।
अब थर्ड वेभै जाने हो यिनीहरू सबैको इन्टायर लाइफ इन्सुरेन्स इन्डेक्सको थर्ड वेभ जाँदैछ भने यसको पनि थर्ड वेभै जाने हो र रिट्रेसमेन्टको बेसिसमा हामीले जजमेन्ट गर्ने हो।
सर होटेलको पनि हो सर?
50% आइसकेको छ भने हामीले थर्ड वेभको लागि नै हेर्छौँ। हुन त फोर्थ वेभले पनि 50% रिट्रेसमेन्ट गर्न पाउँछ, तर फिफ्थ वेभले ट्रङ्केट गर्छ त्यस्तो सिनेरियोमा। यो हाम्रो फोर्थ वेभले 50%को रिट्रेसमेन्ट गऱ्यो भने फिफ्थ वेभले ट्रङ्केट हान्छ, तर हामीले यसलाई मस्ट प्रोबेबली यो 1 र 2 नै हुनुपर्छ।
यति धेरै रिट्रेसमेन्ट आइसकेपछि हामीले यसलाई चाहिँ फर्स्ट वेभ एक्सटेन्डेड भन्नु त मिल्दैन होला है।
कस्तो भन्नुभयो?
यसको रिट्रेसमेन्ट धेरै आयो नि 50%सम्म, त्यही भएर यो फर्स्ट वेभ चाहिँ एक्सटेन्डेड भन्न नमिल्ला, किनभने एक्सटेन्डेड त अलिकति मात्रै चाहिँ रिट्रेस आउनुपर्ने हो जस्तो लाग्यो।
हजुर, फर्स्ट वेभ एक्सटेन्सन तपाईँले बुझ्नु भएको छैन जस्तो लाग्छ। तपाईँको थर्ड र फर्स्ट वेभ एक्सटेन्सनमा के हुन्छ? थर्ड वेभ र फिफ्थ वेभ भन्दा फर्स्ट वेभ ठुलो हुन्छ। तपाईँको यहाँनिर थर्ड वेभ र फिफ्थ वेभ फर्मेसन भएको छैन, फर्स्ट वेभ एक्सटेन्सनको त कुरै गर्नु परेन।
माइक कसको अन हो, अफ गरिदिनु न।
त्यो कसको माइक अन छ, कसको माइक अन छ, त्यो अफ गरिदिनुहोस् न प्लिज।
नवीन सरको रहेछ।
एनिवे, र तपाईँले अब एक दुईवटा स्क्रिप्टहरू त हामीले यसो कुरा गर्दाखेरि फेरि हामीले त यतातिर पढ्न पो खोज्दै थियौँ त, बुलिङ्गर ब्यान्डै हेर्दै थियौँ हामीले। बुलिङ्गर ब्यान्डमा हेर्नुहुन्छ तपाईँहरूले, बुलिङ्गर ब्यान्डमा होइन यसको बेसिसमा वेभ कसरी बिहेभ गर्छ भनेर तपाईँले हेर्नुहुन्छ भने यसमा पनि हेर्नु न, इलियटले के भन्छ भने हाम्रो यहाँनिर यो बुलिङ्गर ब्यान्डमा यो थर्ड वेभ चलिरहेको बेला ब्यान्ड बाहिर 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 नै रन हुन्छ र जब के भन्छ ब्यान्डभित्र आएर क्लोज हुन्छ, क्लोजिङ ब्यान्डभित्र बाहिर आएर हुन्छ, ब्यान्डभित्र आएर हुन्छ, त्यो केसमा थर्ड वेभ सकियो भनेर भन्छ।
हो सर, बोलिङ्गर।
यसले पनि सर्किट हाने, सर्किटका सर्किट, सर्किटका सर्किट, सर्किटका सर्किट हानेर माथि लिएर गयो, ब्यान्डभित्र आयो, थर्ड वेभ सक्यो। आरएलआईले, किनकि आरएलआई, पिएलआई, एसजिआई यिनीहरूले सेम गरेको थियो। अब यसमा त ब्यान्डै यहाँ आएर फर्मेसन भएको रहेछ। ल यो एनिवे यो ब्यान्डभित्र आएर क्लोजिङ भयो, त्यसपछि माथिल्लो वेभहरू फर्मेसन गर्यो है। त्यसरी तपाईँको निकाको हेर्नुहुन्छ भने यो लेभलदेखि मात्र हेर्नुहोस्, ब्यान्डभन्दा बाहिर गयो, पियर्स गर्यो, तल आयो, ब्यान्ड बाहिर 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 गयो, थर्ड वेभ एकछिन है, कहाँ थियो यसको त यो 1 2 यो 3 4 र यो फिफ्थ हुनुपर्छ। यो तपाईँको यहाँनिर यसमा चाहिँ ब्यान्ड यो चाहिँ बाहिर बाहिर नै रन भयो। यहाँनिर फेरि अर्को अलिक ठुलो डिग्रीमा हेर्नुहुन्छ भने ब्यान्ड बाहिर बाहिर नै रन गरिदिन्छ है। एउटा प्लेन तपाईँले यहाँनिर यो डेली टाइम फ्रेममा छ, यसलाई आवरलीमा हेर्नुभयो भने यसमा चाहिँ अझ क्लियरली देखिन्छ। तपाईँले यसमा हेर्नुहुन्छ भने यसमा चाहिँ क्लियरली देखिन्छ। तपाईँको इनिसिएट फेरि यसमा पनि वेब इन्कम्प्लिट देखाइदिन्छ कि।
सर, कपिल सर, यो जुन कन्सोलिडेसन गरेको छ नि, यसमा यो कम्बिनेसन बनाएकोमा सबभन्दा गाह्रो चाहिँ मलाई यसमै लाग्यो सर, यो काउन्ट गर्नलाई।
हजुर
यो कसरी गर्ने होला, यसमा अलिकति सिकाइदिनु न। यो जहाँ कन्सोलिडेसन गरेको छ लामो समय हो, त्यसमा कसरी काउन्ट गर्ने कि?
ल हेर्नु है, यहाँनिर तपाईँको यो लेभलबाट यहाँनिर 1 र 2 छ हो किन?
सर बोलिङ्गर ब्यान्ड हटाइदिनु न,
किन
त्यो अलि डिस्टर्बिङ भयो कि काउन्ट कम गर्नलाई भनेर हेर्दा पनि।
मैले काउन्ट गर्नै खोजेँ होइन, बोलिङ्गर ब्यान्डै गर्न आँटिरहेको छु। हेर्नु, ब्यान्डभन्दा पियर्स गरेर यो लोवर ब्यान्ड आयो।
ए हस्
हामीले एक घन्टामा हेर्छौँ भने त यो भित्र त ब्यान्डभित्र ब्यान्ड बाहिर गरिरहेको छ, बट स्टिल तपाईँले यहाँनिर थर्ड वेभको मुभमेन्टमा जुन मोमेन्टम ब्यान्ड बाहिर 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 जान्छ, यहाँनिर थर्ड वेभ सक्यो। यो 1 2 थियो, यहाँ थर्ड वेभ सक्यो, ब्यान्डभित्र आयो, फोर्थ वेभ आयो र माथि सर र यही ब्यान्डभित्रभित्र नै ट्रेड भइरह्यो, 1 2 3 4 गऱ्यो, यहाँ माथि फिफ्थ गऱ्यो है। तपाईँको यो यस्तो बिहेभियर कुन बेला देखाउँछ भने एउटा तपाईँले टाइम फ्रेम पनि मिलाएर हेर्नुपर्ने हुन्छ यसलाई है। तपाईँले पहिला सुरु त 1 2 यो हो, सर्टेन हो, सर्टेन हुनु पऱ्यो र त्योभन्दा ठुलो डिग्री गएको छ भने तपाईँको एकछिन है, यतापट्टि नै हेर्न आँटिरहेको थिएँ म। यस्तो फेरि इन्ट्राडे करेक्सन गरेको फेजमा चाहिँ अलिकति गाह्रो हुन्छ क्या। तपाईँको यहाँनिर तपाईँले काउन्टिङ हेर्नु 1 2 3 4 यो 50 1 2, तपाईँको यसमा चाहिँ तपाईँले यसलाई यो 1 2 3 4 यो फिफ्थ यो सेकेन्ड भन्नुपर्ने हुन्छ, जसले गर्दाखेरि यो थर्ड फोर्थ र यो फिफ्थ हुन्छ। कोही बेला अलिअलि काउन्ट एडजस्ट पनि गर्नुपर्ने हुन्छ है तपाईँले, अरू भएन भने तपाईँले यसलाई 1 2 थर्डको मुभमेन्ट बाहिर बाहिर करेक्सन ब्यान्डभन्दा बाहिर गयो फिफ्थ सक्यो, भित्र बाहिर बाहिर गएर क्लोजिङ भयो फिफ्थ सक्यो।
यो वान एक्सटेन्डेड भन्न मिल्छ यसलाई?
फर्स्ट वेभ एक्सटेन्सन होइन, फर्स्ट वेभ एक्सटेन्सनमा थर्ड वेभ र फिफ्थ वेभ सानो हुन्छ वानभन्दा,
त्यो 21बाट चाहिँ सुरु भएको होइन सर?
के भन्छ फिफ्थ वेभ सबसे सानो हुन्छ। हजुर, तपाईँको फर्स्ट वेभ एक्सटेन्सन यस्तो खाले हुन्छ, तपाईँको यो ठुलो
21बाट चाहिँ कता गयो फेरि ठुलो बनाउनु? यो 13 लेखाएको छ नि, हो त्यहाँबाट सुरु भएन फर्स्ट हो?
एकछिन त्यहाँनिर थोरैमा लगाइरहेको छ, एक सेकेन्ड अहिले म हेर्छु।
कहाँबाट?
फर्स्ट वेभ तपाईँको एकदम ठुलो हुन्छ, थर्ड वेभ योभन्दा सानो हुन्छ र फिफ्थ वेभ झन् सानो हुन्छ। फिफ्थ वेभ झन् सानो किन हुन्छ?
प्रडक्ट सानो हुन पाउँदैन नि त।
नत्र नि यो इलेक्ट्रो
थर्ड दोस्रो हुनु पर्यो नि त।
थर्ड सबसे सानो हुनै पाएन
रुल मान्नु पर्यो।
हो। यस्तो टाइपकोलाई चाहिँ के भन्छ अरे तपाईँहरूले, हामीले फर्स्ट वेभ एक्सटेन्सन भन्ने हो।
सर, अब नबिल 1300मा नआउने भयो त?
टार्गेट हजुर
नबिल 1300तिर आउँछ भनेको आउँदैन जस्तो छ होइन?
भन्नु न, नेप्सेले एउटा स्विङ हान्ने बाँकी छ, हेरौँ आएन भने योभन्दा माथि गयो भने किनौँला।
ए
तपाईँलाई विदाउट जबसम्म तपाईँलाई यहाँनिर यो लेभलमा आउन सक्ने पोसिबिलिटी छ होइन, तपाईँले यहाँनिर पैसा किन रिस्कमा लाउनुहुन्छ यति लस बिहोर्नलाई? यो लेभल ब्रेक गरेपछि त कन्फर्मेसन हुन्छ, किन्नुहोस् यो लेभल ब्रेक गऱ्यो भने, नभए यो लेभलमा पर्खिनुहोस्, कन्फर्मेसन चाहियो। थोरै कमायो फरक परेन, पैसा गुमाउनु भएन, बरु थोरै कमाउनुहोस् पैसा गुमाउनु भएन।
यो लामो कन्सोलिडेसन छ नि यसको, यो के वेब बनाएको र कस्तो फर्मेसन हो यो?
ट्रायङ्गल हो यो, ट्रायङ्गल हो यो
कुन वेबमा बन्ने हो यो ट्रायङ्गल?
फोर्थ वेभमा। ट्रायङ्गल पछिको मुभ भने जहिले पनि फाइनल मुभ है। हेर्नु यो लेभलमा पनि ट्रायङ्गल थियो, ट्रायङ्गल पछिको मुभ फाइनल मुभ, तर यसमा चाहिँ एक्सटेन्डै गरिदियो, यसलाई त छप्पर फारिदियो, लास्टमा गयो त बेच्ने अपर्च्युनिटी पनि दिएन, जसरी माथि बसेको थियो माथि गएको थियो त्यसरी नै तल तल झऱ्यो है। अब तपाईँले अर्को ट्रायङ्गल
सर यो ट्रायङ्गल हजुरले देखाउनु भएको छ नि सर, त्यसमा चाहिँ एबिसी
एकछिन है,
डी एबिसिडिई।
यसमा करेक्सन अलिक सानो छ, तपाईँले अलिकति सानो टाइम फ्रेममा हेर्नुपर्ने हुन्छ। तपाईँको एबिसी 1, एबिसी 2, एबिसी 3, यो 4 र यहीँ 5 सक्यो भन्नु, यो अन्डर थ्रो भनेर भन्छ, ओभर थ्रो र अन्डर थ्रो भन्ने हुन्छ यो यसमा। र यसपछि तपाईँले काउन्ट गर्नुहुन्छ भने 1 2 3 4 5 सक्यो।
त्यसो भए त निकायको ट्रायङ्गल बनाएर स्विङ हाई गएको छ, त्यो फिफ्थ वेब हो त्यो सक्या हो र?
फिफ्थ वेभ सक्या त सक्या, कुन डिग्री कुन लेभलको सक्या भन्ने क्वेसन हो नि त मेन। यहाँदेखिको फिफ्थ वेभ सक्या ट्रायङ्गल हो, यो फिफ्थ वेभ सक्यो। एकछिन है, तपाईँको अझै यसलाई यो होइन तपाईँको यहाँनिर म देखाउँछु, यसमै देखाउँछु।
सर यो हजुरको कति वर्षको एक्सपिरियन्स छ सर यो?
थियो इलियट वेबमा एक वर्ष, त्योभन्दा अगाडि नै त्यो अरू नर्मल टेक्निकल एनालाइसिसहरू त्यो त गरिन्थ्यो, तर इलियट वेब चाहिँ विष्णु सरसँगै सिक्यो हो अगाडिको लकडाउनमा। अनि ती विष्णु सरसँगै बसेर काम गरेँ। ल एकछिन है, अलिकति भयो।
सरलाई भेट्न पाइन्छ र सर?
हजुर,
भेटेर सिक्न पाइन्छ र?
भेटेर सिक्नलाई
हजुर।
अब फिजिकल क्लास भयो भने त मिल्छ होला, नत्र प्रायः अफिस टाइममै भइन्छ, कि बिहान क्लास हुन्छ कि बेलुका यसो हेर्नु पनि परिहाल्यो, टाइमै अलिकति।
त्यो त होइन म
र तपाईँको एक्सपान्डिङ, हजुर हजुर, एक्सपान्डिङ ट्रायङ्गल हेर्नु है, तपाईँको यहाँ थर्ड वेभ सक्यो, फोर्थ वेभ सक्यो, एबिसिडिई गर्छ माथि बुम है। तपाईँको निकामा हेर्नुहुन्छ भने एबिसिडी, अब इले चाहिँ अन्डर थ्रो गर्यो यसमा है, इले चाहिँ अन्डर थ्रो गर्यो, यो लोलाई ब्रेक गर्न आएन, आउन सक्थ्यो, त्यसपछि बुम हान्यो माथिल्लो डिरेक्सनमा। तर यो हाम्रो एक्सपान्डिङ ट्रायङ्गल, एकै सेकेन्ड है, अलिकति यसमा मोस्ट प्रोबेबली एक्सपान्डिङ ट्रायङ्गल हो भन्ने टाइपको काउन्ट मात्र हो होइन। अल्टरनेटिभ फेरि भित्रभित्रको वेभ्सहरू हामीले काउन्ट गर्दै जान्छौँ भने अब यसलाई यो 1 2 3 4 र यो एकछिन है, यो फिफ्थ भयो भने त्यसपछि गएर हाम्रो यो एबिसिडिई होइन, यो फिफ्थ भएर एबिसिडिई फर्मेसन भयो भने हाम्रो एउटा मात्र स्विङ पेन्डिङ हुन्छ, त्यो स्विङ भने यो स्विङ। तपाईँको काउन्टिङ हेर्नुहुन्छ भने तपाईँको यो फिफ्थ भयो भने अगाडिको यो सब करेक्टिभ प्याटर्न हो तपाईँको, किनभने यो लोलाई यो लो ब्रेक गरेछ, अनि फेरि यो लेभलमा सकिन थाल्यो भने यो 1 2 1 2 हुन थाल्छ, त्यो अलिकति नहोला। सो अलिकति काउन्ट कन्फ्युजन छ यसमा, त्यसले गर्दा फेरि अलिकति मिल्ने प्रोफाइल फिट हुने भने यसको लागि भनेर यसलाई मिल्ने प्रोफाइल भने एक्सपान्डिङ ट्रायङ्गलै हुनुपर्छ। यो सब corrective pattern entire wave ABCDE and then last boom, त्यसपछि करेक्सन है। अगाडिको यो तपाईँको यो लेभलमा फोर्थ सक्यो, फाइनल फिफ्थ, अनि सेकेन्ड वेभको करेक्सन आइरहेको छ। अर्को भने एनआरआइसीको पनि हाम्रो यसमा हेर्नुहुन्छ भने ए बी, अब यसलाई यहाँनिर हेर्नुहुन्छ भने सी डी ई अनि बुम, यो भित्र पनि 1 2, अब यो 3 4, यो फिफ्थ, यो इन्टायर करेक्सन लियो यसमा। यो सर्किट सर्किट थियो, कुनै पनि भित्रको इन्टरनल वेभ थिएन। 1 2, यो 3 4, यो फिफ्थ गरेर यो पनि ट्रायङ्गल भन्न मिल्छ हामीले यसलाई। यसको केसमा नि यो तल ट्रेन्ड लाइनलाई छुन आएन, तर प्राय आइरहेको हुन्छ। त्यसपछिको यो फाइनल मुभ थियो, हेर्नु अझ यसलाई गर्ने भनेको त यो लेभलदेखि हो, यो र यसलाई लाउने हो। अलिकति यसमा चाहिँ थोरै ट्रेन्ड लाइन ब्रेक गरेर गयो, तल आयो, फेरि माथि गयो। तपाईँ पिएलआइसीमा नि छ जस्तो लागेको छ एकछिन है त, पिएलआइसी तपाईँले पिएलआइसीमा हेर्नुहुन्छ भने ABCDE 1 2 3 4 5, यहाँ पनि ट्रायङ्गल छ। तपाईँको ट्रायङ्गल पछिको जहिले पनि फाइनल मुभ, यो ट्रायङ्गल, यो 1 2 3 4 5 4 5, काउन्टिङ हेर्नुहोस्,
सर एसेन्डिङ ट्राइङ्गल होइन र यो?
यो सिमेट्रिक ट्रायङ्गल। हजुर, तपाईँको एसेन्डिङ ट्रायङ्गल भनेको ब्यारियर ट्रायङ्गल हो होइन।
त्यो भनेको कस्तो हुन्छ भने यस्तो टाइपको यस्तो यो वेभ एसेन्ड गर्छ। अब कतिले त इन्डिङ डायगोनल तपाईँहरूले पढ्नुभयो होला, इन्डिङ डायगोनल, त्यसलाई पनि ट्रायङ्गल भनिदिन्छ नर्मल टेक्निकल एनालाइसिसमा।
अहिले चाहिँ पढेको नि, तर बेसिकमा चाहिँ पढेको।
अब हजुर हजुर
कपिल सर, त्यो 1 2 1 2 छ नि, खास त्यसको हल्का मिनिङ बुझाइदिनु न है।
यस्तो तपाईँको यो 1 2 1 2 यो किन थर्ड भएन भनेर भन्न सोध्न खोज्नुभयो होइन?
त्यो त 1.6 नभएको कारणले 1 1 2 1 2 भएको हो सर, खास त्यो रिजन हो।
यस्तो तपाईँको यहाँनिर एकछिन है, तपाईँको हेर्नु, तपाईँको 1 बराबरै छैन, 1 बराबर नै छैन भनेपछि थर्ड त हुनै सकेन, मतलब फेरि 1 2 भइदियो।
हजुर हजुर हो, हजुर सकेन।
हजुर
त्यस्तो भयो भने चाहिँ हामीले फेरि 1 2 चाहिँ भन्नुपर्ने हुन्छ त है।
इभन तपाईँको यो 1 भन्दा माथि गएर पनि करेक्सन आउँछ होइन, त्यो 1 2 1 2 गरेर यहाँनिर थर्डको यो ब्लास्टिङ हान्छ, यो माथि जान्छ झन्।
हजुर हजुर, जस्तै अब हाम्रो यो 1 भन्दा 1को हाराहारीमा जस्तै अब फेरि यस्तै 1 2 1 2 जस्तो।
यो नेप्सेको काउन्ट हेर्नु,
हजुर
नेप्सेको काउन्ट हेर्नु, यो लेभलको थर्ड जानुपर्ने होइन, यो लेभलको जुन हाम्रो प्राइमेरी डिग्रीको यो अहिले थर्ड जानुपर्ने होइन, अहिले यो थर्ड त 2.618 भन्दा माथि गइसकेको छ, स्टिल हामीले यसलाई 1 2 भनिरहेको छौँ अब, किनभने तपाईँको अगाडिको यसको टार्गेट पनि त एचिभ गर्नु पर्यो नि त, परेन र? ल एनिवे हामी यो केसमा रङ भयौँ भने पनि होइन, तपाईँको यस्तो ल यहीँबाट माथि गयो, यहाँसम्म आयो र माथि गयो र एक्सटेन्सन मात्र गरिदियो, तपाईँको यो लेभलदेखि हाम्रो यहाँनिर 1 2 3 4 र यहाँ माथि फिफ्थ गर्यो र एक्सटेन्सनै गरिदियो। एक्सटेन्सन पनि कति गर्छ हेर्नु, 1 बराबर गर्ने हो, ल गरोस् 1 बराबर कति हो, 4600। तपाईँको यो लेभलको एक्सटेन्सन भने 4600 को छ हो किन, तर एगेन तपाईँको यहाँनिर हेर्नुहुन्छ भने है, तपाईँको यसको टार्गेट कहाँ छ, यसको टार्गेट तपाईँले हेर्नुहुन्छ भने कम्तीमा नि यो लेभलमा छ, कम्तीमा पनि यो लेभलमा छ यसको टार्गेट। मतलब तपाईँको यहाँनिर 1 2 3 4 यो फिफ्थै कम्प्लिट गरिदियो भने के हुन्छ, योभन्दा सानो डिग्रीको 1 र 2 फर्मेसन गर्छ, थर्ड फोर्थ फिफ्थले त छप्पड फारिदिन्छ अब यहाँनिर।
हजुर सर, जस्तो भन्न खोजेको मतलब जस्तै त्यो भयो, त्योभन्दा तल आएर फेरि माथि गयो भने त हामीले 1 2 चाहिँ भन्नुपर्ने हुन्छ कि जस्तै होइन सर, त्यो खास थर्ड वेभको लागि होइन,
हजुर
खास त्यो त्यसको मिनिङ चाहिँ त्यो होइन खास।
सानो सानो डिग्री पनि कम्प्लिट हुन फेरि खोजिराख भन्नु बुझ्नुपर्छ नि हामीले है सर।
यस्तो तपाईँको कस्तो भने अगाडि वेभ फर्म अब माथि बढिरहेको केसमा जुन अगाडिको वेभको टार्गेट हुन्छ नि, जुन एचिभ गर्नुपर्ने मिनिमम रिक्वायरमेन्ट नै पुऱ्याएन भने त एक्सटेन्सनमा एक्सटेन्सन गरिरहने हो।
हजुर त्यस्तो खण्डमा चाहिँ
तपाईँको 1.618 माथि गए पनि तपाईँको म इक्जाम्पलै देखाइदिन्छु यहाँनिर होइन, तपाईँको यहाँनिर इक्जाम्पल त यस्तो दामी दामी छ कि भन्नु है। कताबाट सुरु गरौँ, एमाजोनमै होला। मैले यसलाई विकलीमा हेरेँ, ल यो यहाँ बटमबाट यो 1 2 हो, 1 2 हो। तपाईँको थर्डको टार्गेट भने मिनिमम यो लेभल हुन्थ्यो है, तपाईँको थर्डको टार्गेट भने मिनिमम यो लेभल हुन्थ्यो। अब एगेन यहाँनिर तपाईँले भित्र काउन्ट गर्नुपर्ने हुन्छ, यहाँनिर यो 1 2 रहेछ, फेरि यो 1 2, अब 3 मोस्ट प्रोबेबली यो 3 4 र यो फिफ्थ हुन्छ, यो थर्ड, यो इन्टायर फोर्थको करेक्सन, यो फिफ्थ र यो सेकेन्ड भनेपछि तपाईँको यहाँनिर काउन्ट गरी एकै सेकेन्ड है, तपाईँको यो त थर्ड हुन सकेन, तपाईँको यो जुन यो 1 2 को यो त थर्ड हुनै सकेन किनकि 1 भन्दा सानो छ है।
हजुर
अनि नेप्सेको केसमा नि यही गर्नु पोसिबल छ। अहिले हामी यो लेभलमा छौँ, हामी धेरै माथि गयो भनेर बसिरहेका छौँ होइन। अब अलिकति एउटा माथि गएर करेक्सन आउन पनि सक्छ, तर यो करेक्सन आउँछ भने नेप्सेलाई त कहाँ पुऱ्याइन्छ पुऱ्याइन्छ अगाडिको वेभ कम्प्लिट गर्नको लागि। यो वेभको यो हाम्रो थर्ड वेभ कम्प्लिट गर्ने जेलसम्म त अब यसको यो लग बेसिसमा पनि 2.618 नमान्न बेर लाउँदैन। 1.618 त फेभरेबल सिचुएसन हो भने हजुर
नजिकको कुरो भयो। 1.6 600 त नजिककै कुरो भयो।
यो नजिकको कुरा भयो, 2.618 नमान्दिन बेर लाउँदैन।
त्यो सर त बुझ्यो, लबाट चाहिँ बुझ्यो
त्यो यहाँनिर 1 र 2 गऱ्यो भने यहाँनिर 1 र यो 2 भनेपछि यो 1 अगाडिदेखि नै यसै तपाईँको हेर्नु है, यसै नै 1 2 1 2 गर्दै आइरहेको छ। अर्को डिग्रीको 1 2 गर्न थाल्यो भने त त्यसपछिको मुभमेन्ट कहाँ आउने हो है
हुन्छ।
तपाईँको। त्यही भएर यो हजुर
ग्रोथको ग्रोथ हुने रहेछ।
जस्तै कि अब हाम्रो 1.6 जस्तै थर्डको टार्गेट रिच भएन भने चाहिँ अब हाम्रो करेक्सन आयो भने चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दा चाहिँ त्यो 1 र 2 र 1 र 2 सरी 1 हो सर मिनिमम होइन।
1.618 होइन, 1 2 हो पहिला सुरु 1 1.618 कन्डिसनल हजुर
हजुर हजुर हजुर हजुर जस्तै त्यसमा त्यो रिच नभइकन बिचमा करेक्सन आयो भने त 1 र 2 हो, फेरि एक्सटेन्ड गर्छ भन्ने बुझ्नु पऱ्यो होइन।
एकदम।
हजुर
सर सुन्नु, यो फिफ्थ एक्सटेन्सन नहुने केस भन्दिनँ त, जुन जुन अब पोइन्ट भन्दा पनि छिटो झर्छ नि, त्यसलाई कसरी आइडेन्टिफाई
आँखा ल हेर्नु त भर्खरै यो गर्दा गर्दै कस्तो राम्रो मुभमेन्ट, यही मुभमेन्ट त पर्खाएको थिएँ त मैले यसमा भर्खर तपाईँहरूसँग डिस्कसन गर्दा गर्दै यही लेभलमा डिस्कसन गर्दा गर्दै यही मुभमेन्ट पर्खाएको थिएँ, आनन्द आयो। अब यो माथि जाने हो सर, अझ कन्फर्मेसन यो लेभल ब्रेक गरेपछि अर्को पोजिसन लिने, अरू यसको यो 5वटा इम्पल्स 1 2 3 4 5 ABC गरेपछि अर्को पोइन्टमा त्यो अर्को पोजिसन लिने हो। अलरेडी एउटा पोजिसन मेरो अन नै छ, भर्खर ब्रेक इभन पोइन्टमा आइपुगेको छ, यो लेभलमा लसेस थियो, माथि जाने हो। सो काउन्टिङ मैले तपाईँलाई अहिले नै गरेर देखाएको थिएँ, मुभमेन्ट सुरु भयो।
झन् ग्रिड बनाउने भयो।
कहिले कुनै बेला स्टप लस गर्नुपर्छ, कुनै बेला प्याटर्नमा कन्फिडेन्स छ भने अलिअलि लस बुक गर्नु, त्यो लस हेर्न पनि प्रब्लम हुँदैन होइन, इनभ्यालिडेसन। तर तपाईँहरूले अलिकति कन्फिडेन्ट हुनुहुन्न भने जस्तै न्युटन एकचोटि उठाउँदो अनि दिपेन्द्रहरू आउँदैछ गर है, बोल्ने त्यो लिएर भाइ उठाउनु दिपेन्द्र के भन्छ अरे हाम्रो, तपाईँले मैले यहाँनिर यो वेभको लागि मेरो रिस्क र रिवार्डको रेसियो मैले तपाईँलाई देखाएँ, यो लेभलभन्दा तल आयो भने म जे जस्तो होस् काट्छु भन्ने थियो, तर यहाँसम्म लस बुक गर्छु भन्ने थियो। नेप्सेको केसमा अब यहाँनिर हेर्नु, नेप्सेको केसमा हामीले यहाँनिर हामी के कन्फिडेन्ट छौँ भने यो बुल मार्केट यहाँनिर सकिया होइन, थोरै यो करेक्सनमा आउँछ, त्यसले गर्दाखेरि अलिकति रिस्क म्यानेज गऱ्यौँ, अलिअलि काटकुट गऱ्यौँ, राम्रो राम्रो स्टक्सहरूमा सिफ्ट गऱ्यौँ, इन्भेस्टमेन्ट छँदैछ, अलिकति क्यास पोजिसनमा छौँ तल लगानी गर्नको लागि भनेर यसरी रिस्कहरू म्यानेज गऱ्यौँ। र यसको अब हाम्रो यो बुल मार्केटै सकिया हो भन्ने इन्डिकेसन कहिले आउँछ? जब 1 2 3 4 5 फर्मेसन गएर एबिसी फर्मेसन गर्छ, यस्तो टाइपको स्ट्रक्चर देख्यो भने हामीले एक्जिट गर्छौँ। यस्तो टाइपको स्ट्रक्चर देख्यो भने एक्जिट गर्छौँ। एक्जिट गर्ने लेभल भने यो लेभलभन्दा तल आउनु थाल्यो भने होइन यो मार्केट त तलै आउने हो भनेर कन्फिडेन्ट हुन्छ, भाती सबै यहाँ एक्जिट गर्छौँ। तपाईँको रिस्क हेर्नुहुन्छ भने अभियसली माथिबाटै तान्ने र यो
भनेपछि सर यो उसको भन्नु मिल्छ नि सर हामीलाई यसलाई यो 5 वर्ष अगाडिको ट्याक्क प्याटर्न छ नि, हजुरले जुन त्यसलाई टपलाई हो त्यसलाई
हजुर ल हेर्नु यो लेभलमा फर्मेसन यो थियो
झर्दा पनि सर, झर्दा पनि त्यही फर्मेसन हुनु पऱ्यो कि है, त्यो एकदम।
1 2 3 4 1 2 3 4 5, यो इम्पल्स होइन, यो हेर्नु त ल 1 2 यो 3 4 1 2 3 4 5 इम्पल्स होइन र यो करेक्सन हेर्नु कति डेन्जर करेक्सन आएको थियो। तपाईँको यहाँनिर काट्नु, अब यतातिर काट्न छुट्नु भयो भए यतातिर त अब होपै होप पलायो र, तर यो लेभल ब्रेक गरिसकेपछि यो लेभलमा त काट्नु पर्थ्यो तपाईँले, जे भयो नि 1543 होइन, यहाँनिर त यही पुरै माथि नै थर्ड वेभै गयो कि जस्तो टाइपको फिल हुन्थ्यो होला मान्छेहरूलाई होइन, जो जसले वेब एनालिसिस पढेको थियो। पहिला सुरु इन्डिकेसन 1 2 3 4 3 4 यो फिफ्थ फर्मेसन भइसकेपछि यसको 50% देखि 61% रेन्जमा एक्जिट गर्नुपर्छ। मोमेन्टम त इभन 78% नै रिट्रेसमेन्ट, अपवर्ड रिट्रेसमेन्ट दिएको छ यसले। र जब तपाईँको यो यसले नयाँ हाई के भन्छ अरे हाम्रो यो, यसले नयाँ हाई क्रिएट गर्न नसक्ने र अर्कोले लोवर लो, यो त डाउ थ्योरी नै फेल आइसकेको छ, यसले नयाँ हाई क्रिएट गर्न सकेन। योभन्दा तल्लो वेमा हेर्छौँ भने यसले लोवर लो क्रिएट गरिदिइसकेको छ, यो लेभलमा त तपाईँको एक्जिट हुनै पर्थ्यो। किन्ने भए पनि फेरि यो हाई ब्रेक गरिसकेपछि किन्ने, यो लेभलमा त तल आउने ढुक्कै थियो, तल्लो तल्लो डिरेक्सनमा। सो इनभ्यालिडेसन लेभलहरू तपाईँको काउन्ट इनभ्यालिड कुन कुन लेभलमा हुन्छ, तपाईँहरूले स्टप लस कुन कुनमा गर्ने होइन। तर तपाईँले स्टप लस गर्ने बेला पनि ल हेर्नु तपाईँको यो के भन्छ अरे तपाईँको यहाँनिर मैले देखाएँ नि तपाईँलाई, ओहो कस्तो राम्रो मोमेन्ट हो। स्टप लस मैले यो राखेँ, टार्गेट यहाँ माथि जस्टिफाइड हुनु पर्यो। फेरि तपाईँले स्टप लस लाउँदा लाउँदै तपाईँको भाती सबै पैसा सकिने हुन थाल्यो भने चाहिँ फेरि अलिकति प्रब्लमेटिक हुन्छ होइन। ल तपाईँले के भन्छ अरे स्टप लस गर्दा गर्दै अब नेपाली मार्केटमा त सेयर्स हुन्छ, जति पैसा त्यतिको किन्नुहुन्छ, अलिकति रिस्क भने तपाईँले ब्रोकरको पैसामा किन्नु भएको छ अर लोन लिनु भएको छ भने तपाईँहरूलाई अलिकति प्रब्लम हो। तर तपाईँ केहीमा पनि हुनुहुन्न भने त तपाईँ त 10-15 वर्ष वेट गर्नुहुन्छ, तपाईँलाई केही प्रब्लम छैन। तर बाहिरको मार्केट र यो कमोडिटीमा चाहिँ प्रब्लम हुन्छ। तपाईँको जम्मा 15,000ले 3.5 लाखको सेयर किन्न मिल्छ होइन। अब इन्ट्रा डे नै गर्ने हो भने त तपाईँको कस्तो हुन्छ भने, इन्ट्रा डे नै गर्ने हो भने त तपाईँको 15, 20, 30 हजारले तपाईँले 50-60 लाखको के भन्छ अरे यो पोजिसन लिन मिल्छ। तर तपाईँले हाल्ने 50,000 होइन, पोजिसन लिने 50-60 लाखको, त्यो त म्याच भएन नि। तपाईँको त अलिकति थोरै तल आउँदाखेरि पनि, तपाईँको त के भन्छ अरे सबै पैसा रित्ताइदिन्छ यसले।
सर इन्ट्राडेको नमान्नु बौलाउँछ मान्छे, भाले त्यो पैसा
सो
त्यसले त बर्बाद पार्छ सर है।
बर्बाद पार्छ।
आफ्नो क्यापेसिटी भन्दा बाहिर जाने बित्तिकै बर्बाद पार्छ।
अरू गरे पनि इन्ट्राडे ट्रेड नगर्ने।
आफू रङ भइयो भने, क्यापेसिटी भन्दा बाहिर गयो भने जहिले पनि रङ। त्यही भएर डिसिप्लिनमा बसेर रिस्क म्यानेज गरेर खेल्ने हो जहिले पनि। जति मै हो भन्नेले पनि रित्ताइदिन्छ, रित्ताउँछ, त्यसको पनि रित्तिन्छ रिस्क म्यानेज गर्न सकेन भने।
गोजो मात्रै होइन सर, घरै रित्याउँछ 10 दिनमा इन्ट्राडेको पछि लाग्ने भने त।
जति राम्रो एनालाइसिस गर्ने होस् होइन, जति राम्रो मै हो भन्नेले पनि यो हाम्रो रिस्क म्यानेजमेन्ट गर्न सकेन भने रित्तिन्छ। तर जति अब मान्छेले त्यति धेरै जाने छैन भने पनि, त्यति राम्रो टेक्निकलको नलेज छैन भने पनि अब एकदम रिस्क म्यानेज गरेर आफ्नो लिमिटमा र एउटा के भन्छ अरे इनकेस 80% तल आएको केसमा म यति पैसा चाहिँ डिप्लोय गर्छु भनेर एउटा स्ट्राटेजी मेन्टेन गरेर एउटा के भन्छ अरे एउटा डिसिप्लिनमा चल्छ भने कसैलाई केही आउँदैन भने पनि राम्रो कमाउँछ लङ टर्ममा है। सो रिस्कलाई चाहिँ एकदम म्यानेज गर्नुपर्ने हुन्छ। एनिवे
सर एउटा क्वेसन है, जस्तै हजुरको ओपिनियन के, जस्तै हजुरलाई इलियट वेभ सिक्न कति टाइम लाग्यो होला मोटामोटी, अनि कतिको प्र्याक्टिस गर्नुभयो हजुर?
हजुर, म त सरसँग सिक्दा सिक्दै नै इन्टर्नसिप गरेँ हो विष्णु सरसँग।
हजुर फेरि एकचोटि भनिदिनु त
मसँग विष्णु सरसँग क्लास लिँदा लिँदै नै त्यहाँ गरेँ हो।
सरले सिक्दै हुनुहुन्छ
सो अलिकति मैले एडिसनल हेल्प पनि पाएँ, कन्फ्युजनहरू क्लियर गर्नलाई त्यो प्लेस पनि पाएँ। अनि विष्णु सर अनि कस्तो भने तपाईँहरूले पनि अब पढ्दै गर्दाखेरि काउन्टिङहरू हेर्ने, कहाँ मिस्टेक्स भयो भनेर चार्टहरू पठाएर त्यो ट्राई गर्नुभयो भने सक्नुहुन्छ। तर तपाईँले पनि ट्रेडहरू गर्दाखेरि त्यही भएर मैले के सजेस्ट गर्छु भने पैसा त नहाल्नु, हेर्नुहोस् यसमै नेपाली मार्केटमा गर्नुपर्छ भन्ने पनि छैन। तपाईँले यो फ्रीमा डेमो एकाउन्ट खोल्न मिल्छ विदेशी मार्केटमा, फेक मनी आउँछ, फेक ट्रेड गर्नुहोस्, इलियट वेभ एनालाइसिस गर्नुहोस्, कुन कुन पोइन्टमा रङ हुनुहुन्छ पोइन्ट आउट गर्नुहोस्, काउन्टिङहरू गर्नुहोस्, काउन्टिङ पठाउनुहोस्, हामी चेक गरिदिन्छौँ।
सर त सिकाइदिनु न त, कुन कुन वेबसाइट हो, कसरी क्रिएट गर्ने त यसो भनिदिनु न।
सर। एनआइसी हाउसभन्दा अरू
विदेशी आओस् भने किन गर्नु पर्यो, सिधै विदेशी मार्केटमा गर्नु ल। यो फ्री डेमो एकाउन्ट कुनैमा जुनमा पनि ओपन गरे हुन्छ है।
यो फरेक्समा रहेछ, अलिकति लिक्विड स्टक भयो हुन्थ्यो, माथिको चाहिँ फरेक्स रहेछ।
ल यो के भन्छ अरे यो फ्रीको एकाउन्टहरूमा तपाईँले युजर नेम पासवर्डहरू हाल्नु, कन्फर्मेसन्सहरू गर्नुहोस्, तपाईँको क्रेडिट कार्ड माग्छ भने अरूहरूमा सिफ्ट गर्नुहोस्। यो मैले चेक गर्नुपर्ने छ कुनमा फ्रीमा दिन्छ भनेर। म एकचोटि हेरेर तपाईँहरूलाई भनिदिउँला कुनमा चाहिँ गर्दाखेरि बेटर भनेर। तपाईँको फेक मनीहरू हुन्छ, तपाईँले रियल टाइम ट्रेडिङ गर्ने हो, रियल टाइम ट्रेडिङ गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, काउन्ट गर्नुहोस्, कहाँ कहाँ मिस्टेक हुन्छ भनेर हेर्नुहोस्। अनि त्यो कुन तपाईँको कुन मा चाहिँ करेक्ट के नलेज पुगेन, मान्छेको इम्पल्समा त नलेज पुग्छ हेर्नु, नपुग्ने भने करेक्टिभ वेबमा हो। यस्तो मजा मजाको कम्बिनेसन हानिदिन्छ होइन, दिमाग घुमाउँछ। यी तिन ठाउँमा एउटा यसमा यहाँदेखि यहाँ आउँदाखेरि यो लेभलमा आइपुग्दाखेरि तिन ठाउँमा मिस्टेक हानिदियो मेरो है। तर जब यो फर्मेसन प्याटर्न फर्मेसन हुँदै गइसकेपछि यो लेभलमा आइपुगिसकेपछि यहाँ करेक्ट के भन्छ अरे, मैले त यसलाई अझ 1 2 3 4 5 भनेर काउन्ट गरेँ, अलिकति तलको टार्गेट थियो। यो इन्भ्यालिडेसन लेभल ब्रेक गरिदिइसकेपछि चाहिँ म कन्फर्म भएँ यो 1 2 1 2 थिएन भनेर ABC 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 double zigzag थियो भनेर बल्ल के भन्छ अरे यो लेभल ब्रेक भइसकेपछि मलाई थाहा भयो, नत्र त मैले डाउनवर्ड डिरेक्सनमा 1 2 1 2 काउन्ट गर्न सुरु गरिसकेको थिएँ। यसको करेक्सन यसलाई मैले 1 2 के भन्छ हाम्रो यो इन्टायर वेब नै करेक्टिभ काउन्ट हुन सक्छ भनेर हेरिसकेको थिएँ यहाँनिर
डाउनफल जाने सम्भावना हजुरले देख्नु करेक्सन
होइन। अनि स्टिल अपसाइडको होप थियो। आहा बढिरहेछ।
अपसाइडको पनि बी वेभको होला नि सर।
ल हेर्नु थोरै बसेर जान्छ भनेर हेर्नु अब यहाँनिर यस्तो मोमेन्टमको साथ जान्छ। अझ यो त अझ स्लो भयो, यसको मोमेन्टम देख्नु पर्थ्यो हिजो बेलुका, हिजो राति यसको मोमेन्टम त ओहो। ल हेर्नु है त, 5 मिनटमा यत्रो क्यान्डल बनाइदिएको थियो यसले, जब 5 मिनटमा यो 10 मिनटमा सट्ट यहाँ माथि गयो। यो मैले यो यहाँबाट मोमेन्टम ग्यादर गर्न थालेपछि मैले यो लेभलमा एक्जिट गरेर पछि अलिकति एकछिन हेरेँ होइन के फर्मेसन गर्छ भनेर यतातिर गएर ट्रेड लिएँ, माथितिर एक्जिट गरिदिइहालेँ। यो लेभलमा एक्जिट गरेँ मैले, फेरि मैले इन्ट्री चाहिँ फेरि मेरो यो लेभलमा भयो। एबिसी भनी इम्पल्स देखिहालेँ, 1 2 3 4 5 थियो, यो लेभलमा इन्ट्री गरेँ, यहाँ तल्लो लेभलमा अलिकति झुक्काइदियो। अब त होइन
तर हजुर एकाउन्ट चाहिँ कसरी बनाउनु भयो त्यसको बारेमा पनि भनिदिनु न। यो फरेन एकाउन्टहरू इन्डियाबाट गराउनु भयो कि त्यो विदेशबाटै गराउनु भयो
हजुर होइन एकछिन, तपाईँले यो ट्रेड गर्नको लागि भनेर एउटा पोजिसन दिउँ, अब त ढुक्क भइसक्यो माथि जाने हो भनेर।
ट्रेड गर्नको लागि?
यो सेकेन्ड वेभ करेक्सन आउन सक्छ, तर अब यो 1 2 3 4 यो फिफ्थ गएर एबिसी आउन सक्छ, तर नो वरिज, यो लेभल ब्रेक गरेपछि अलमोस्ट कन्फर्मेसनै हो यो माथि जाने भनेर। अब म ढुक्क छु, मैले अहिले लिइदिइहालेँ, वेट गरिनँ सेकेन्ड वेभको लागि। इनकेस रङ भयो भने फेरि स्टप लस गरौँ न, थोरै मात्र छ, टार्गेट माथि छ, सो मैले पिर गरिनँ। एनिवे ल हेरौँ है त, त्यो इन्टरनेसनल मार्केटको लागि यो गर्नको लागि भनेर तपाईँले यो मजाको क्यान्डल फर्मेसन भयो त। I think यसमा पनि तपाईँले यो क्रेडिट कार्डहरू केही पनि हाल्न नपरिकन मिल्छ होला, यसमा पनि ट्राई गरी हेर्नुहोस्। अहिलेको लागि चाहिँ एनएक्सी हाउस त नेपालकै हो, नेपालकै हो, तर एक्चुअली यो चाहिँ एकै सेकेन्ड है, तपाईँको यसमा कमिसन्सहरू धेरै लाग्छ है, यसमा चाहिँ एकदम केयरफुल हुनुपर्छ। तपाईँको अहिले मैले एउटा ट्रेड लिएँ कि मेरो 1000 रुपियाँ माइनस थाउजन्डबाट सुरु हुन्छ, 1000 रुपियाँ त यो हाम्रो के भन्छ अरे कमिसन अनि स्प्रेडहरू भनेर खाइदिन्छ 1000 रुपियाँ। अब मैले गर्दाखेरि त्यो रिक्समा 1000 रुपियाँ पनि इन्क्लुड गर्नु पऱ्यो, रिवार्डमा 1000 रुपियाँ एड गरेर आफ्नो रिक्स रिवार्ड टार्गेट सेट गर्नुपर्छ। अब सबै हिसाब त गरेर बस्दिनँ हेर्नु म, किनकि मेरो टार्गेट यत्रो माथि माथिको टार्गेट हुन्छ। इलियट वेबले त तपाईँलाई कस्तो टार्गेट दिन्छ भनेर हिजो विष्णु सर क्लासमा भनिदिइसक्नुभयो।
सरले त भन्नुभएको छ।
दिने हो
सरको त वेबहरू त काउन्ट गर्दाखेरि 1 र 2 होइन, 3 र 4, 3बाट चाहिँ 4 झर्दाखेरि त इकोनोमिक क्राइसिसहरू आउँछ भन्ने त साइकल
सर एउटा क्वेसन।
हजुर,
डिग्रीको भन्नुभएको कि सर के हो त भनिदिनु न। सरको भिडियो थियो नि त, कतिवटा 6-7वटा भन्दा धेरै भिडियो छ नि युट्युबमा क्या,
तपाईँलाई यहाँनिर ल पढ्नु,
फर्मेसन गर्दाखेरि क्या
तपाईँलाई होइन यहाँनिर ल हेर्नु है त, कति सानो करेक्सन आएको हो क्या न, यत्रो राइज भए यति करेक्सन, जम्मा यति करेक्सन आएको हो क्या न, तपाईँको 65% उडा हो यहाँनिर। करेक्सन तपाईँले चार्टमा सानो देख्नु भयो, चार्टमा करेक्सन हो तपाईँको 65% उडेको यहाँनिर मान्छेको। हेर्नु ओहो मान्छेले त यत्रो कमाएको थियो अलिकति गुमाएर के भयो र भन्ने टाइपको थट हुन्छ। यति करेक्सनमा पर्नु भनेको तपाईँको 65% गुमाउनु हो,
आधी क्यापिटल उड्नु भन्ने त्यो भनेको
आधीभन्दा बढी क्यापिटल उड्नु भने हो। यो त 94% उड्या हो।
डुबेको नि।
त्यो हो नि त इकोनोमिक क्राइसिस भने।
सबै उड्यो यो त, सबै चोइट भएको त।
सुन्नु न सर, यो सरले एउटा भिडियो राख्नु भएको थियो।
भन्नु।
सरको काउन्ट 1 2 3 4 5 5 नै थियो जुन छ नि, 1 र 2को अलि अलि सानो आउँछ, 3 र 4 थियो, 3बाट 4 झर्दाखेरि क्राइसिसहरू आउँछ चाहिँ भन्नुभएको थियो क्या।
हजुर हजुर,
त्यो सरले भिडियो त साइकलको डिग्रीको भन्नुभएको कि कुन वेबको त डिग्री भन्नुभएको थियो क्या सर?
कुन चाहिँ भिडियो भन्नुभयो मलाई फेरि एक्ज्याक्टली थाहा भएन। मोस्ट प्रोबेबली करेक्सन्सहरू यस्तो है।
होइन सर, सरको प्रिडिक्सन चाहिँ 2024सम्मको नेप्से कस्तो छ भन्ने थियो क्या।
हजुर
मैले त भिडियोहरू हेर्दाखेरि सबै डायगनलहरू सबै लगभग लगभग यही पढे जस्तो छ, तर सर्ट सर्ट मात्र छ।
यस्तो ल हेर्नु।
त्यहाँ सरले भन्नुभएको थियो क्या, जुन अब वेब थर्डबाट फोर्थ झर्छ नि, अब ठुल्ठुलो क्राइसिसहरू जस अनि नेपालमा त भैँचालो ब्लकेड सबै गर्दा पनि नेप्से त्यस्तै झरेन नि, त्यसपछि त कम्प्लिट गरेपछि लास्टै तल झऱ्यो सरले पनि भन्नुभएको थियो त्यस्तो वेबहरू क्या।
हजुर म त्यसमा त्यही देखाउँछु है त तपाईँको होइन फोर्थ वेभको करेक्सन। ल हेर्नु है, रिट्रेसमेन्टले सबै कुरा भन्छ क्या तपाईँलाई। रिट्रेसमेन्ट 38%को लाग्छ होइन, रिट्रेसमेन्ट 38%को लाग्छ, तर ओहो रिट्रेसमेन्ट 38%को लाग्छ तपाईँलाई।
हजुर सर।
तर यहाँबाट ल जुन हामीले टार्गेट भने 10,000 र इभन 12,000सम्म पुग्यो भने है तपाईँको ल मानौँ ल इभन 10,000सम्म मात्र पुग्यो अरे ल।
सर खस्न त नराम्रोसँग खस्दा रहेछ, मसँग भएको उस पनि छन्, उसको हेर्दा पनि 2000 पुगेका छन्, 1500 1200मा पुगिसक्यो।
हजुर
त्यो पनि हुने रहेछ हुनलाई त कुनै कुनै स्टक चाहिँ नराम्रोसँग झर्ने रहेछन्।
हजुर
अनि आइडेन्टिफिकेसन गर्दाखेरि यही हो भन्नलाई जुन छ नि, त्यसको मात्र भन्न खोजेको।
तपाईँको यो माथिबाट लग बेसिसमा हेर्नुहुन्छ भने यो त अझ के भन्छ अरे करेक्सन, यो करेक्सन त त्यति हुँदैन, त्यति एकै सेकेन्ड है तपाईँको यहाँनिर मैले यो गरिनँ। यो करेक्सन त तपाईँको जम्मा 34 33% उडाउनु यो लेभलबाट जुन राइज भएको थियो यो करेक्सनमा यो 10,000मा गयो भने त्यसपछिको करेक्सनले त तपाईँको 33%को हाराहारी उडाउने हो ओरिजिनल पोर्टफोलियोको है। तपाईँको अब यसपछि अर्को माथि जाँदाखेरि त 20,000 पुग्ला, यो त यो लेभलमा त यसको थर्ड मात्र सक्ने हो, अगाडिको यो 1 2 यतातिर 3 4 र माथि फिफ्थ गर्दाखेरि त ल let's say कि 22,000 पुग्छ अरे नेप्से, यो लेभलबाट धेरै टाइम लगाएर 22,000 पुग्यो अरे। अब तपाईँको 22,000बाट तपाईँको यो लेभलबाट जम्मा 38% मात्र रिट्रेस गरिदियो भने कुन कति पर्सेन्ट हुन्छ हेर्नु त। जुन यहाँबाट यहाँ माथि गएको थियो तपाईँको यो फेरि यो डिग्री सिक्स सकिसकेपछि तपाईँले यहाँनिर फिबोनाची नलाइकन यो 38%ले मान्दैन है, तपाईँको लगमा जान्छ, यहाँनिर लगमा हेर्नुपर्ने हुन्छ, यसमा तपाईँले लगमा हेर्नुपर्ने हुन्छ। 38%को लगाइदिनुहोस्, तपाईँको यहाँनिर 80% उडाइदिन्छ। हामीले त एजुम्सन हाम्रो यो त अहिले थर्ड सकिने हो, 1 2 यता थर्ड फोर्थ यो फिफ्थ जाँदा फेरि फिफ्थको पछिको करेक्सनले है मात्र तपाईँको यो 38%को करेक्सन गरिदियो भने तपाईँको 80% उडाइदिन्छ। विदेशी मार्केटमा के गरेको छ हेरौँ न, क्राइसिस कसरी आउँछ भनेर मजै मजा मात्र आइरहेको छ मलाई चाहिँ। ल S&P 500 ओ के गन्जाको लो, यस्तो टाइपले एनालाइसिस नगर्नुहोस् है, कन्फ्युजन हुन्छ। ल तपाईँको यो डिग्रीको थर्ड सकिँदाखेरि यो हेर्नु त यहाँनिर करेक्सन, यहाँनिर त जम्मा 35%को करेक्सन होइन। ल यो 2008को त अब के भन्छ अरे हेर्नु भएको थियो होला, 57%को थियो, अगाडिको 1 2 3 थियो।
क्राइसिसै हो।
मेरो अलिकति काउन्टिङ यसमा मिस्टेक छ अलिकति, एक दुईवटा फेरि म काउन्टिङ भर्खरै गर्दै थिएँ यसमा है। अझ यो टपबाट तपाईँले हेर्नुहुन्छ भने त तपाईँको 57%ै रहेछ यहाँनिर हो, 57%को क्यापिटल इरोड गराएको रहेछ। त्यो त भर्खर यहाँनिर मैले यसलाई मन्थलीमा गएँ त। ल हाम्रो यहाँनिर साइकल डिग्रीको यो थर्ड कम्प्लिट गर्न जाने हो। एकै सेकेन्ड भित्र आइज नि त, तपाईँको यो डिग्रीको तपाईँको यहाँनिर फिफ्थ सकिने हो। हेर्नु है, यो लेभलदेखि यहाँ फिफ्थ मात्र यो लेभलमा सक्यो भने यसमा मैले यसको चाहिँ फिबोनाची तानी भने यो माथिल्लो यो रेन्जबाट होइन, ल इभन अलिकति थोरै तलबाट ल मानौँ 7000बाट तपाईँको यहाँनिर 38 अगाडिको फोर्थ वेभसम्म मात्र ल्याइदियो भने पनि यो फोर्थ वेभ जुन 2008 को फोर्थ वेभ फर्मेसन गरेको थियो नि, यो लेभलसम्म मात्र ल्याइदियो भने पनि तपाईँको 90% उडाइदिन्छ पोर्टफोलियो। 90%। क्राइसिस किन नहोस्, तपाईँको मिड पोइन्ट आउँदाखेरि त्यो मिड पोइन्ट नै किन 25% उड्दाखेरि उड्न थाल्ने, 25-30% उड्न थाल्ने बित्तिकै हाहाकार हुन थाल्छ त्यहाँनिर। नेप्सेमा यस्तो भइसकेको छ अहिले। हेर्नु, तपाईँहरूको हाम्रो यो इलेट वेबको क्लास लिन आउनु भएको छ, हामीले सान्त्वना दिएर बसेका छौँ। यो बाहिर जसले यो माथिल्लो लेभलमा यो अझ बढ्छ बढ्छ भनेर तपाईँहरूलाई अप्टिमिस्टिक बनाएर बसिरहेका छौँ। यो लेभलमा हेर्नु, यो लेभलमा किन्नेहरूको त के भयो अहिले यहाँनिर? यो लेभलमा छिर्नेहरूको त यो आइपुग्दाखेरि 16% आँखा झिमिक माल गायब भइसकेको छ यहाँनिर।
आधी क्यापिटल इरोड हुनु लाग्यो। हो त टपमा लिने त भयो छ सर।
यो लेभलमा किनेकोले ल हेर्नु त।
हुने चाहिँ रहेछ सर, यो बौला रहेछ यो। मेरो त सबै त आइपिओ मात्र भएर केही पनि भएको छैन। सेकेन्डरीमा छिर्ने त बौला अझ बनाउँथ्यो,
तर फेरि यो लेभलदेखि कमाएको भने यसलाई यो फल मतलबै छैन नि, मतलब छैन। मतलब कस्तो भने यहाँतिर लङ टर्म इन्भेस्टिङ गर्ने मान्छेहरूले त यो फललाई त ठिकै छ, अलिअलि कताबाट पैसा छ भने किनौँ न भन्ने सोध्छन्।
मतलबै गरे छैन तिनीहरूले त।
राम्रो राम्रो कम्पनी अझ पनि सस्तामा पाइरहेको छ, किनौँ भन्ने सोध्छन्।
इन्भेस्टिङ पर्पज हुन्छ।
अब अलिकति सकेसम्म त यो के भन्छ अरे, बुल मार्केटभरि बुल चलिरहेको बेला जब मार्केट प्राइसहरू बढिरहेको छ, पुरै मान्छेको नेचर कस्तो हुन्छ भने पुरै ट्रेडर, ए म त ट्रेडर हो भन्दै हिँड्छ होइन, जब अनि खस्न थाल्छ होइन म त इन्भेस्टर भएको छु भनेर भन्छ। त्यस्तो चाहिँ अलिकति नगर्नु होला होइन। मार्केट बढ्दा बढ्दै पनि एउटा इन्भेस्टमेन्ट पोर्टफोलियो राख्नु, एकदम रिटर्न दिन्छ।
म्याक्सिमम् 90%
हामीले हिजो ल तपाईँहरूसँग हेरेँ कि अरूसँग हेरेँ, वारेन बफेटको हट स्टकहरू भनेर नाइकहरूको तिनीहरूको हेरेको थियौँ नि, तपाईँहरूसँग होइन होला
होइन होइन, हामीसँग होइन।
तपाईँको। ल हेर्नु त यहाँनिर यो नाइकको, ल यो 2002मा इन्भेस्ट गरेको थियो भने पनि, लगानी गरेर इन्भेस्ट गरेर छोडेको थियो भने पनि 2002मा कहाँ पुरा 3400%। कहाँ हो यो? तपाईँको त 5-10% 10-15% आउने बित्तिकै निस्किने बानी हुन्छ होला, अब छ होला अहिलेसम्म। ए 10% आयो 15% आयो, वाह निस्क्यो। ल हेर्नु त यहाँनिर 2002मा मात्र लगानी गरेर भए 3400%। अब अरू के भन्छ अरे, अरू वारेन बफेटले कुकुरमा लगानी गरेको थियो हेरौँ न,
हाम्रो यो ट्रेन्ड बेस्ड फिबोनाची टाइम चाहिँ युज हुँदैन,
हुन्छ पढ्नुहुन्छ त्यो पछि।
त्यो कहिले पनि युजमा आएन, खालि एक्सटेन्सन मात्रै युजमा आयो।
त्यही युज हुने नै दुइटै हो। हामीले केही पनि पढाइ छैनौँ र सबै सोधे सोधे मात्र गर्ने।
ल हेर्नु यहाँनिर बर्कसायर हाथवे
त्यो दुइटालाई प्र्याक्टिकल्ली हेरौँ त ठ्याक्कै त्यो टाइममा एचिभ गर्छ कि गर्दैन टार्गेट।
टाइम फ्रेम भने
तपाईँहरू कुरा पढ्न सिक्नु न।
ल बर्कसायर हाथवेको यो 1 2 थियो, यो फेरि 1 2 छ, 1 2 हो, यो 1 2 3 4 5 गरेर यो भर्खर थर्ड वेभ भयो, यो फोर्थ वेभ भयो। अब यो एक्सटेन्ड गरेर यहाँसम्म फिफ्थ वेभ होइन, कति हन्ड्रेड टाइम्स छ यो लेभलबाट यहीँ हेर्नुहुन्छ भने पनि जम्मा 615% रहेछ है। तपाईँको यो लेभलदेखि हेर्नुहुन्छ भने यो त भर्खर 2000 यो 2009देखि रहेछ है। यो लेभल यो 2001मा इन्भेस्ट गर्नुभयो भए त तपाईँको 1100 टाइम्स रहेछ। बट स्टिल तपाईँको यो 1 2 जब यो 1 2 फर्मेसन भयो है। तपाईँको यो फर्मेसन हुने बित्तिकै तपाईँलाई त के डाउटै त्यो नहुनु पर्ने, यो 1 2 यो करेक्सनको बेसिसमा यो 1 2 यो 3 त हुन सकेन, यो करेक्सन आउने बित्तिकै यसपछि
ए नेप्से जस्तै रहेछ यो है सर।
अलरेडी मिनिमम तपाईँको यो लेभलको टार्गेट थियो, कम्तीमा पनि हामीले नेप्सेमा त्यही गरिरहेको छौँ, मिनिमम यो लेभलको टार्गेट थियो। अब यो भित्र पनि वेब काउन्ट गर्नुहुन्छ भने 1 2 3 4 यो फिफ्थ गरेर हेर्नु त थर्ड यो लेभलमा सकाएको छ। यतातिर कन्फर्म भएर तपाईँले किन्नुहुन्थ्यो भने पनि 194% पोटेन्सियल त देखिसक्नु भएको थियो पहिले। इलियट वेभ पढ्नु भयो भने त यो लेभलको पोटेन्सियल त देख्नु भएको है। सो पेसेन्स हुनुपर्छ, सर्टेन पोर्सन अलिकति फन्डामेन्टली राम्रो कमाइदिने, डिभिडेन्ड बोनसहरू दिने यस्तो कम्पनीहरू चाहिँ पालेर राख्ने पनि गर्नुहोस् है। तिनीहरूले हो तपाईँको रियल पोर्टफोलियो बढाउने भनेको। अरू भने त अब दसैँ तिहार खर्च निकाल्ने र म्याक्सिमम् गएर एउटा घर किन्ने, तर के चाहिँ गर्छ ट्रेडिङ पोर्टफोलियोले एक दुईवटा जग्गा किन्नु होला, एक दुईवटा घर किन्नु होला। तर लङ टर्म राख्नुभयो भने यो कम्पाउन्डिङको भ्यालु यस्तो हुन्छ कि एनिवे
यो सिइआई भन्ने बढ्न थालेछ कपिल सर, के रहेछ
ल अब एप्पलको त अब त के कुन भन्नु पऱ्यो,
सिइआई? त्यसले अमिर बनाउँछ त मलाई।
धेरै लगानी नगर्नुहोस्। तर यो एनर्जीमा
घट्न चाहिँ कत्रो घटेको हो यो?
अब कुनै पनि सिग्निफिकेन्ट डाउनफल मात्र छ, सो काउन्टहरू छैन त्यति धेरै। अब यो भित्र पनि अब कतिबाट सुरु गर्नुहुन्छ क्या तपाईँले, कुन पोइन्टमा गएर मिस्टेक्स हानिदिन्छ, तनाव दिन्छ। यो एबी हुने हो भने 1 2 अब 3 4
अब 90,000तिरबाट आएको रहेछ, 90,000 पुग्छ कि त अब?
फोर्थ गयो भने फेरि फस्नुहुन्छ क्या तपाईँ। अब माथि गइरहेको छ, तपाईँले यही लेभलमा किन्नुहुन्छ भने पनि यो पोइन्टलाई स्टप लस राखेर किन्नुहोस्, फेरि त्यो भने नि कम त जान्छ तपाईँको। हेर्नु योबाट 52% जान्छ। अब कसरी ट्रेड गर्न सक्नुहुन्छ क्या? अब हुन्छ नि आफ्नो पोर्टफोलियोको 1% 1.5% लाउनुहुन्छ भने लगाइदिनुहोस्, मोमेन्टम राम्रो छ। अब के भन्न सक्ने सिनेरियोमै छैन, के बोल्न मिल्ने बोल्न सक्ने सिनेरियोमै छैन। अब यहीँबाट थोरै यतातिर माथि गएर फेरि यहीँबाट डुब्की लगाइदियो भने फेरि तनाव, मोमेन्टम त ग्र्याब गरिरहेको छ। तपाईँले अलिकति सर्टेन पर्सेन्ट रिस्कमा राखेर गर्न सक्नुहुन्छ। तर फेरि अब यहाँनिर छ त, यहाँ डेली क्यान्डलमा त 1 2 3 4 5 ल अब यहाँनिर आवरलीमा हेरौँ, यतातिर छ केही न केही त इन्फर्मेसन दिएछ। यहाँ यो बटमबाट उठ्न थालेपछि 1 2 1 2 3 4 5 4 5 करेक्टिभ होला, इम्पल्सिभ त देखिनँ त मैले। 1 2 यो फेरि 1 2 यो 3 4, अब फेरि यो 1 2 3 4 5 4 5 गऱ्यो भने चाहिँ हो एउटा पोसिबिलिटी। तर यति सानो वेबमा त्यत्रो त नगर्नुपर्ने है। 1 2
अब यसलाई चाहिँ तपाईँको एक सकेर दुई लाग्दैछ भन्ने बुझ्नु पऱ्यो होइन साइकल डिग्रीको?
साइकल डिग्री नहोला, हप्ता दिनमा साइकल डिग्री कसरी के हुन्छ अरे लिएर जान्छ। एकछिन यसलाई होइन कस्तो भनेको भने कसरी हेरौँ भने अब एनिवे 1 2 हो भने यति यसरी चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। यो 1 2 अब फेरि यो फेरि यहाँ पनि 1 2 3 यो क्लियर छैन, 5 यो भयो भने let's see यस्तो चाहिँ गर्नु ल। यसलाई तपाईँको ए बी र सी यो लेभलबाट फर्किन थाल्छ भने यो ब्रेक गर्छ भने यसको 1.618 चाहिँ ट्रेड गर्नुहोस्।
थ्री त्यो चाहिँ
यो लेभलबाट फर्किन थाल्छ र यो लेभल ब्रेक गर्छ भने माथिको लेभल ब्रेक गर्न पर्खिनु परेन, यो लेभल ब्रेक गर्छ भने है $4 लेभल ब्रेक गर्छ भने तपाईँले लग बेसिसमा नलाउनु, अलिकति कन्फ्युजन हुन्छ लग बेसिसमा। तपाईँले $8.3 को लागि ट्रेड गर्न सक्नुहुन्छ। सर्टेन 1 2 3 4 5 गरेर एबिसी गरेर अलिकति कन्सल्टेसन गऱ्यो भने त्यो बेला नै हेर्न सकिन्छ। अहिलेको लागि योभन्दा धेरै केही पनि इन्फर्मेसन छैन यहाँनिर।
कपिल सर,
हजुर,
यो मध्ये चाहिँ जस्तै अब एक वर्षको लागि आजको अहिलेको पोइन्टबाट जस्तै अब एक वर्षको लागि समय के अरे त्यो समयको लागि किन्ने हो भने चाहिँ अब कुन बेस्ट पोजिसनमा देखिन्छ अहिले टेक्निकली?
मैले केही समय हो क्रिप्टो हेर्नै छोडिसकेको छु, बट स्टिल 1 2 ABC ABC AB
सरले क्रिप्टोमा चाहिँ लगानी गर्नुभएको छ नि सर?
छ। मैले डजको किनेर बसेको छु लङ टर्मको लागि होइन। यो हाई ब्रेकर त माथि केही नभए 1.5 त जानै पर्ने हो यहाँसम्म, केही नभए नि इभन अझ त्यो भित्रको 1 र 2 फर्मेसनको बेसिसमा अहिले त अहिलेको लागि काउन्ट के छ भने यो हाम्रो यो 1 यो 2 भनेर बसिराखेका छौँ, तर अब यहाँ इन्भ्यालिडेट गरिदिन्छ कि भन्ने डर छ है, डर चाहिँ छ इन्भ्यालिडेट गरिदिन्छ कि भनेर, किनकि अलरेडी 78%मा आइसकेको छ। सो अब यहाँनिर 1 2 फेरि 1 2 3 4 5 4 5 गरिदियो भने करेक्टिभमा निस्किने हेर्नुहोस्, अलिकति माथि गएर अर्को एउटा स्विङ तल आएर यो लेभलभन्दा तल ब्रेक गर्छ भने एबिसी जान्छ यतातिर, यो रेन्जतिर 25तिर एक्जिट गरिदिन्छु म, मसँग पनि छ डज कोइन होइन, नभए होल्ड गरेर बस्छु, लङ टर्म इन्भेस्टमेन्टमा बसिरहेको छ, एटलिस्ट अब कति करेक्सन आउँछ भनेर तल इरोड हुन दिँदिनँ, यतातिर माथि एक्जिट गरेर तल फेरि करेक्टिभ प्याटर्न फर्मेसन हो जस्तो फिल भयो भने तपाईँले फेरि एबिसी लाउने, तलबाट उठ्न थालेपछि त्यो बेला एकचोटि फेरि ट्राई गर्ने, कुन लेभलबाट उठ्न थाल्छ त्यो बेला।
एन्ट्री सर नयाँ एन्ट्री गर्नको लागि चाहिँ कुन कस्तो सेटअप ठिक हुन्छ यसमा? नयाँ एन्ट्रीको लागि,
हजुर
नयाँ एन्ट्रीको लागि कस्तो सेटअप ठिक हुन्छ यसमा? कस्तो भयो भने एन्ट्री गर्नु?
वेट गर्नु, वेट गर्नु, नयाँ इन्ट्री गर्नु छ भने त यो लेभलमा इन्ट्री गर्नुहोस्, हुन त तपाईँको हेर्दाखेरि त 50% माथि गएर इन्ट्री गर्ने भनेर भन्नु होला होइन, तर तपाईँ ढुक्क हुनुहुन्छ नि यो लेभल ब्रेक गरिसकेपछि, त्यसपछि त तपाईँको थर्ड जाने हो। यसपछि खानुहोस् जति खानु छ यहाँनिर। अलिकति तपाईँको यो ट्रेडिङ गर्दाखेरि अलिकति विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने प्यासेन्स हुनुपर्छ है। जब कन्फर्मेसन आउँछ तब मात्र किन्नुहोस्, जब ढुक्क हुनुहुन्छ तब मात्र किन्नुहोस्, नत्र लसेसका लसेस। यो तपाईँले त नेपाली मार्केटमा त होइन, तपाईँ करेक्सनको त लास्ट टाइम एउटा बियर मात्र राम्रोसँग देख्नुभयो होला, यो विदेशी मार्केटमा ट्रेड गर्न थाल्यो भने दिनमा 4-5 चोटि देखिन्छ हेर्नु होइन, दिनमा 3-4 चोटि त्यो के भन्छ अरे यस्तो भेरिएसन गर्छ करेक्सनको, काउन्ट गर्न गाह्रो भइदिन्छ कोही बेला, कुनै कुनै एडजस्ट गर्नुपर्ने हुन्छ रिट्रेसमेन्टको बेसिसमा।
त्यही त सर।
त्यसपछि गएर तपाईँको यहाँनिर यो लेभलमा होइन, ल तपाईँको यहाँनिर हेर्नुहुन्छ भने यो ए बी र यो सी सक्यो, यो 1 र 2, फेरि यो 1 2 फर्मेसन गर्यो भनेर यो माथि गएर यो लेभलमा 0.36 मा किन हो मैले है, माथि गयो फेरि तल आइदियो, यो लेभल यो लेभल गरिदियो, फेरि एकचोटि एक्जिट गरी यत्रो लस बुक गर्नु पऱ्यो होइन। त्यसपछि गएर फेरि हेरी एबिसी एबिसी, फेरि यो ए बी र यो सी फर्मेसन भनेर फेरि यो लेभलमा त्योभन्दा बढीको पैसा ट्राई गरेर बसेको छु। यो लेभलमा यो हाई ब्रेक गरेपछि किन हो मैले 0.21मै पर्चेस गरे हो। अब हेर्नुहुन्छ भने ल 0.21मा रहेछ, यत्रो प्रफिट आएर पनि तल गइसकेको थियो, मेरो लङ टर्म इन्भेस्टमेन्ट थियो। यो हाई भन्नु धेरै पनि लगानी गरेको छैन हेर्नु, अब यो के हुने हो के हुने हो, यो निकाल्न मिल्छ मिल्दैन भन्ने नि कुरा हो। इनकेस विदेश गएछ भने कोही बेला ल छोडिदिनु, काम लाग्छ केही इनकेस आपद विपद परिहाल्यो भनेर 1 लाख छोडिदिइराखेको हो यसमा। योभन्दा माथि गयो भने योभन्दा माथि जान्छ नै, त्यसमा म ढुक्क छु। कति करेक्सन आउँछ मात्र अलिकति कन्फर्म नभए हो, किनभने एकदम फास्ट मुभमेन्ट थियो यसको है।
त्यही त सर, बढ्दाखेरि त फेरि लिनै नसक्ने गरेर एकै दिनमा जाँदो रहेछ कि, त्यही भएर यस्तो करेक्सन स्लो भएको बेलामा एन्ट्री गर्दा ठिक हुन्छ कि भनेको।
यसको यो 1 2 यो 3 4 5th हो भने पनि कहाँ हो कहाँ हो क्या जाने।
यस्ता त विष्णु सरले कतिको गर्नुहुन्छ सर, ट्रेड गर्नु लिनुहुन्छ यसको लागि?
क्रिप्टोमा लङ टर्म छोडिदिनु हुन्छ, कहाँ ट्रेड गरेर बसिरहनुहुन्छ, इन्डियन मार्केटमा ट्रेड गर्नुहुन्छ नि,
लङ टर्म हो।
लामै स्विङ खाने हो। यस्तो के भन्छ नि, हामीले त्यति धेरै सर्ट टर्म स्विङ्सहरू यसमा पो अलिअलि मैले गरेर राखेको छु। ओहो ल ठिक छ होइन, अलिअलि यो पनि
सिक्नलाई सर्ट टर्मको लागि सिकिरहेको, सिकेपछि लङ टर्मको लागि छोडिदिने, सिक्न क्यार्न।
हो। विष्णु सरले त अझ यिनीहरू त लङ टर्म किनेर छोडिदिनुहुन्छ, यो बिचको स्विङ्सहरू दिनमा एकचोटि अपडेट गर्नुहुन्छ, दिनमा एकचोटि हेर्नुहुन्छ कि कस्तो भइरहेछ, फर्मेसन कस्तो गरिरहेछ भनेर, के पोजिसनहरू चेन्ज गर्नुपर्ने के कसो गर्नुपर्ने छ कि भनेर हेर्नुहुन्छ होइन।
हजुर हजुर।
तर पुरै लङ टर्म कतै प्याटर्न चेन्ज भयो, इन्भ्यालिडेसन लेभल आयो, त्यसमा के डिसिजन लिनुपर्ने लिनुहुन्छ लामो छोडिदिनु, लामो खेल्ने।
धेरै डे एक्टिभ हुने, तर एकचोटि इन्भेस्ट गर्ने बस्ने।
विष्णु सर त अप्सनमा के भन्छ र धेरै एक्टिभ हुनुहुन्छ नि त, फेरि अप्सन इन्डियनको अप्सन मार्केट कम त खतरा छ। तपाईँको के भन्छ 1 लाख लगानी गर्नुभयो भने हप्ता दिनमा 10 लाख 10 लाख 15 लाख पनि ठुलो कुरो हुँदैन, राम्रो मुभमेन्ट आयो भने।
खै सरले त मैले जम्मा के अरे फलमा चाहिँ कति 10 रुपियाँको लिएको भन्नुहुन्छ कि हामीलाई पहिला सिक्दाखेरि।
10 रुपियाँ एक तपाईँको 10 रुपियाँ के भन्छ अरे एउटा अप्सनको 10 रुपियाँ भनेर भने हो त्यो भने त्यो 50, 100, 200 युनिट, 1000 युनिट लिनु त कति युनिट लिनु त आफ्नो ठाउँमा छ नि। अप्सन प्राइस पो 10 रुपियाँ, 10 रुपियाँको प्राइस 1200 पुगिदिन्छ हप्ता दिनमा, 2-3 दिनमै पुग्दैन।
2000 बेचेको भयो भने त्यही त 10कोलाई 2000 बेचेर निस्केको भन्नुहुन्थ्यो भन्नलाई त।
तर फेरि भयो भने फेरि जेरो भइदिन्छ हेर्नु। त्यही भएर सर्टन आफ्नो क्यापिटलको 1% 2% भन्दा एकचोटिमा रिस्कमा लाउनुहुन्न, किनभने एकचोटि रङ भइदियो भने तपाईँले फुल्ली इन्डियामा विष्णु सर स्टोरी सुनाउनुहुन्छ होइन, यस्तो सट्टेबाजहरू हुन्छन् कि होइन, टक्क 1-2 महिनामा एकचोटि आउँछन्, 20-25 लाख एउटा ट्रेडमा हालिदिन्छन्, किनिदिन्छन् कि के भन्छ अरे फाइदा भयो भने रमाउँदै जान्छन्, घाटा भए पनि यत्तिकै जान्छन्, ल पछि अर्को 1-2 महिनापछि भेटौँ न भनेर जान्छन् होइन।
सरले भन्नुभएको थियो, भन्नु त सुनाइरहनुहुन्छ
हजुर हजुर,
होइन, कसरी चल्छ के चल्छ त्यही सिक्न त आएको।
हो
सर अब एकचोटि एक्सटेन्सनहरूको भनिदिनुहुन्छ कि?
एक्सटेन्सनहरूको तपाईँको है जेनरली।
सर,
हजुर लाइक हामीसँग कम टाइम छ होइन,
यो हाइपर फन्ड हुने कस्तो हो? हाइपर फन्ड हुने,
मलाई एकजनाले सोध्नु भएको थियो, मैले स्टडी नै गरेको थिइनँ त्यो त्यतातिर,
हाइपर फन्ड भन्यो भने यस्तै हो, ऊ 10 पोइन्ट जस्तै हो।
मलाई आइडिया नै भएन त्यो टपिकमा। मलाई सोधेको थियो, मैले खोलेर पनि हेरेको थिइनँ के हो भनेर, एकचोटि हेर्नुपर्ने हुन्छ। ल एनिवे के मैले एकचोटि हेर्छु, त्यसपछि गएर भनौँ न, एकचोटि हेरौँ। मलाई म जेन्युनली आइडिया भएन त्यो सम्बन्धीमा। हाम्रो एउटा फर्स्ट वेभ फर्मेसन भइसकेपछि हाम्रो जेनरली यो सेकेन्ड वेभको रिट्रेसमेन्ट भनेर तपाईँ कति आउँछ भनेर पढ्नुभयो?
पढाइ छैनौँ सर।
ए
नर्मली 0 पोइन्ट नेपालको मार्केटमा 0.3118 आउँछ भन्ने सरले भन्नुभएको छ।
618, 61%को रिट्रेसमेन्ट हुन्छ सेकेन्ड वेभ भनेको केसेसमा।
ए त्यस्तो चाहिँ पढाइ छैन।
50% पनि हुन पायो। इभन हाइड्रोमा त तपाईँको हेर्नु, हाइड्रोमा त जम्मा 23% नै गरेको थियो होइन, जेनरली 61% आउँछ। हाम्रो कुन वेभमा छौँ, हामी कुन वेभमा छौँ भनेर तपाईँले थाहा पाउने भने यो फिबोनाचीको बेसिसमा पनि हो।
हामीले कोर्स त झ्याप्प दिएर पढाइ छैनौँ सर।
मैले तपाईँलाई अघि इक्जाम्पल देखाएँ, अघि भर कुन रे नाइटमै हेरौँ, तपाईँले यसलाई नाइट हेर्नु, अघि भर मैले कुन अघि भर्खर एउटा स्टक थियो, मैले यहाँनिर यो जस्तो लाग्यो, ए बक्सर यो चाहिँ होला। ल तपाईँले हामीले यसलाई 1 2 1 2 किन काउन्ट गरेँ, हामीले यसलाई थर्ड किन भनेनौँ? यसलाई किन थर्डको प्रोफाइलमा त फिट हुन्थ्यो यो। हाम्रो यसलाई यो 1 र यो 2, यो थर्डको प्रोफाइलमा त 1 भन्दा माथि गयो, लग बेसिसमा गयो, थर्डको प्रोफाइलमा त एकदम पर्फेक्टली फिट हुन्थ्यो यो, बट स्टिल हामीले यसलाई थर्ड वेभ भनेनौँ। यसको रिट्रेसमेन्ट हेर्नुहोस्, रिट्रेसमेन्ट त मजाको आयो, 61%को रिट्रेसमेन्ट आएको छ, मतलब 1 2 1 2 हो यो है। त्यसपछि माथिको थर्ड वेभको मुभमेन्ट यसले प्रुभ गर्दै 1 2 1 2 रहेछ भनेर यसको रिट्रेसमेन्ट, फोर्थ वेभको रिट्रेसमेन्ट, यो फोर्थ वेभको रिट्रेसमेन्ट कति आउँछ भनेर पढ्नु भएको थियो तपाईँले? कता गयो यसमा काण्ड गरिरहेको थिएँ। ल तपाईँले फोर्थ वेभको रिट्रेसमेन्ट भनेर थर्ड वेभ कतिसम्म जाने? थर्ड वेभ एक्सटेन्सनको केसमा थर्ड वेभ 1.618 मा जाने है। एक्सटेन्सनको कुरा गर्दैछु अहिले मैले। थर्ड वेभ एक्सटेन्सनमा हाम्रो 1.618 सम्म जाने। तपाईँको यहाँनिर हेर्नुहुन्छ भने फोर्थ वेभ कति आउने? तपाईँको 38%सम्म आउने फोर्थ वेभ। र फिफ्थ वेभ कति जाने? तपाईँ फिफ्थ वेभ 1 बराबर जाने। यो थर्ड वेभ एक्सटेन्सनको कुरा भयो।
सर यो फेरि यो फिफ्थ गरिदिनु त, यो फिफ्थको कसरी नाप्नुभयो?
हजुर, अब 1 बराबर
वान एउटा वानको टप त्यहाँबाट फोर्थको।
1बाट 2मा लाउनु भयो 1.618 करेक्सन भने सेकेन्डबाट थर्डको राइजको 38% करेक्सन। फिफ्थ तपाईँको फिफ्थ वेभ भनेको 1 बराबर तान्ने मात्र एक्सटेन्सन त हो। अगाडिको यो तपाईँको यो जति यसको लेन्थ जति यसको लेन्थ त्यति भनेर एउटा एक्सटेन्सन मात्र तान्दै हो मैले, यहाँबाट बराबर मात्र गर्दै हो मैले। यसमा पर्सेन्टेज बेसिसमा अरू पोइन्ट बेसिसमा गर्थेँ भने पनि एउटै टार्गेट आउँछ, डिपेन्डिङ कतिको डिफ्रेन्स छ त्यही बेसिसमा।
बुझ्यो बुझ्यो सर।
3.44 अहिले माथि गइसकेपछि अलिकति थोरै अलिक त्यो आउँछ है। यसलाई 3.51 किनकि यो माथि अलिकति हायर पर्सेन्टेजमा हामीले लग पर्सेन्टेज टर्ममा हेरेका छौँ।
होइन, फिफ्थ वेभ वानभन्दा पनि ठुलो हुन्छ भन्ने त्यति पनि बुझिन्छ, यति भए पनि।
अझ यो 1 बराबर हुने हो जेनरली। ल हेर्नु तपाईँलाई यहाँनिर यसमा हेर्दाखेरि यो 1 थियो यो 2 थियो होइन, यो फेरि 1 2 1 2 यो 3 4 5 4 5 गरेर यो फोर्थ वेभ थियो। तपाईँले 1 बराबर फोर्थ वेभ लाउँदाखेरि तपाईँको 1 को टार्गेट कति आएको छ भन्नु त हेर्नु त 730। मैले मेरो के भन्छ यो माथि बढिरहँदाखेरि मैले माथि 730मा राखेर छोड्दै पछि एक्जिक्युटिभ भएर चाहिँ यहाँनिर सर्किट हाम्रो क्लोज भयो। त व्यर्थै 730मा बेचे एकछिन पर्खायो हुन्थ्यो जस्तो फिल भयो एकछिन त। तर नेक्स्ट डे माथि गएर तल खस्न थाल्यो। मैले त मेरो टार्गेट यही थियो, मैले यही लगाएँ 1 2 थर्ड यहाँनिर सक्यो जस्तो फिल भयो। यहाँ फोर्थ वेभ करेक्सन भित्र 1 2 1 2 3 4 5 4 5 गरेर काउन्ट गरेँ, तल यो करेक्सन आयो, फोर्थ वेभको करेक्सन भयो, माथि जान थाल्यो। अब मेरो यो यही फोर्थ वेभ हुनुपर्छ र टार्गेट भने 1 हो भनेर माथि बढ्दा बढ्दै यो रेन्जतिर पुगेको थियो। यहाँनिर माथि यही रेन्जतिर कतितिर पुगेको थियो, 730मा राखिदिएँ अनि छोड सबै यहाँनिर सेल गरिदिएँ। त्यो दिन सर्किट हान्यो, ए व्यर्थै एकछिन पर्खायो भए 20 रुपियाँ हुन्थ्यो, अब 2000-2500 किता थियो, हिसाब गर्नु थालेँ घाटा भयो नि त जस्तो टाइपको फिल भयो। नेक्स्ट डे माथि गयो, यत्रो डाउनफल आयो। ल 1 बराबर है, 1 बराबर हेर्नुहोस् फेरि मैले 46मा बेच्न राखेँ जस्तो लागिरहेको छ यो होइन, 46मै हो मैले बेच्न राखेँ होइन। तपाईँको यहाँनिर यो लेभलदेखि 1 बराबर यहाँनिर हेर्नुहुन्छ भने त 41 रहेछ, मैले 46तिर चाहिँ बेचेको ठ्याक्कै 40 ए 46को एराउन्ड मैले बेचेको यसलाई 1भन्दा थोरै माथि, यो अलिअलि फ्लक्चुएट के भएको थियो। यहाँ 46मा 1 बराबर ठ्याक्क राखेर के भन्छ अरे सेल अर्डर राखिदियो, गएछ तीबाट फर्किन थाल्छ भोलिको दिनबाट। यसरी फिफ्थ 1 2 हेर्ने, थर्ड आइडेन्टिफाई गर्ने, फोर्थ आइडेन्टिफाई गर्ने, फिफ्थ भनेको 1 बराबर राखिदिने। अझ तपाईँ सेफ हुन चाहनुहुन्छ भने त कोही बेला त 1 बराबर एचिभै गर्दैन, 78% मात्र गरिदिन्छ, तल जान्छ। तपाईँको यहाँनिर योभन्दा माथि नगइकन यही रेन्जबाट यो लेभलबाट यो 800बाट तल झरायो भए त म त तनावमा पर्थेँ त। यहाँ माथि जान्थ्यो, यो तल जान्थ्यो, यो लेभलमा एक्जिट गर्नुपर्थ्यो मैले होइन। योभन्दा माथि नगइदिए भए मैले यस्तै फर्मेसन गर्ने भयो भने यो लेभलभन्दा तल एक्जिट गर्नुपर्थ्यो, किनभने तल आयो माथि स्विङ गयो, यो ब्रेक गर्यो, मेरो त इन्भ्यालिडेट भयो। मेरो टेक्निकल एनालाइसिस त अब यहाँबाट त यो तलै जान्छ भन्ने इन्डिकेट गर्यो, मैले यहाँनिर एक्जिट गर्नु पर्थ्यो, यो लेभलमा एक्जिट नरहेर। टेक्निकली तपाईँले त्यही त हो नि, करेक्सन आउँछ माथि जान्छ, हाई क्रिएट गर्न नसकिकन नयाँ लो मोडिफाई गर्छ भने डाउ थ्योरी अनुसारले डाउन ट्रेन्ड सुरु भयो
डाउ थ्योरी हो सर, डाउन।
एकदम। त्यो हाम्रो लोवर हाई क्रिएट गर्यो, लोवर लो क्रिएट गर्ने बित्तिकै त्यो त एक्जिट हो, त्यसमा त डाउटै छैन है। ल ओहो, एक्सटेन्सनको केसमा हो कुरा त्यो भन्ने भन्दै हुनुहुन्थ्यो। एनिवे विष्णु सर एक्सप्लेन गरिदिनुहुन्छ होला भोलिको क्लासमा, अरू किनभने भोलि पनि हाम्रो क्लास भयो भने म त्यहाँनिर मेसेज गरौँला एकचोटि सरसँग कन्सल्ट गरेर सरले के भन्नुभएको छ बरु।
आजको लागि चाहिँ बिदा माग्नुपर्ने हुन्छ, किनकि आज यसो अलिअलि गेट टुगेदर पनि थियो साथीहरूसँग।
भइहाल्छ नि सर।
हजुर हस्, ल have a good night.
Good night.